नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेकपा एमाले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने घोषणा गरेको छ। नेकपा एमाले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको उम्मेदवारी किन बनायो? यता पाँच दलमा लगभग सहमति नजिक पुगेका छन् र यो पाँच दलको अहिलेको गठबन्धन चुनावमा भागबण्डाका कारणले गर्दा कतै फुट्ने त होइन भन्ने शङ्काका बीचमा उनीहरूले सहमति नजिक पुगिसकेका छन्। अब नेकपा एमाले अगाडि कसरी बढ्छ? चुनावको लागि नेकपा एमाले अगाडि बढ्ने उसका नीति योजना कार्यक्रम के छन्? अन्य साना पार्टीहरूसँग छलफल गरिरहेको नेकपा एमालेको लागि पाँच दल कतिको भारी पर्ला त? र यो पाँच दलको भारी पन्साउने नेकपा एमालेको त्यो योजना के छ? अहिले पनि नेकपा एमालेका नेताहरू भनिरहनु भएको छ, हामी पहिलो पार्टी बन्छौँ, त्यो पनि बहुमत ल्याएर विजय हासिल गर्छौँ भनेर नेकपा एमालेका नेताहरूले बारम्बार भन्दै आइरहनु भएको छ। त्यसो त स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमालेका नेताहरूले गठबन्धनलाई ढक र आफूलाई क्विन्टलको रूपमा प्रस्तुत गर्नुभएको थियो, तर नतिजा त्यस्तो आएन। यो पटक नेकपा एमाले कसरी अगाडि बढ्छ, उसका चुनौती के हुन्, यावत विषयमा छलफल गर्छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य किशोर विक्रम मल्ल। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हजुर, thank you so much.
आराम हुनुहुन्छ?
आरामै हजुर।
अब तपाईँहरूले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि बढ्ने त भन्नुभयो। यो पाँच दल लगभग सहमतिको नजिक छन्, उनीहरू लगभग भागबन्डा मिलाइसके, उनीहरू नेकपा एमालेलाई हराउनको लागि तयार भइसके। तपाईँहरू हार्नको लागि तयार हो?
सबभन्दा पहिलो कुरा त नेकपा एमाले स्पष्टसँग निर्वाचन केन्द्रित आफ्नो भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकबाट निर्वाचन केन्द्रित रणनैतिक योजनाहरू र भावी प्रधानमन्त्रीको रूपमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा प्रस्तुत गरेका छौँ। हामी के विश्वस्त छौँ भने नेकपा एमाले अगाडि सारेको विगतको सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षा छ। त्यो राष्ट्रिय आकाङ्क्षालाई र समृद्धिको मुद्दाको जति बेला नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यो बाँकी रहेका अधुरा कामहरूलाई सम्पन्न गर्नको निम्ति नेपाली जनताले नेकपा एमालेलाई नै नेकपा एमालेको दृष्टिकोण, विचार र कार्यक्रम विगतको चाहिँ एउटा चाहिँ राष्ट्रियताको मुद्दा, समृद्धिको मुद्दाको अगुवाई, आर्थिक समृद्धिको मुद्दाको अगुवाई गरेको हुनाले यसपटकको निर्वाचनमा पनि नेकपा एमालेलाई जनताले साथ दिन्छन्। जहाँसम्म गठबन्धनको कुरा गर्नुभएको छ, गठबन्धन र एउटा चाहिँ देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रप्रेमी, विकासप्रेमी भन्दा पनि एउटा निहित स्वार्थमा आधारित आफ्नो पार्टीहरूको दृष्टिकोणलाई एकातिर पन्साएर केवल नेकपा एमालेका विरुद्धमा मात्रै।
तपाईँहरूले स्थानीय तहको निर्वाचनमा भन्नुभएको थियो नि, आफूलाई चाहिँ तपाईँहरू क्विन्टल भन्नुहुन्थ्यो, पाँच दलको गठबन्धनलाई एक एक किलाको ढक भनेर तपाईँका पार्टीका अध्यक्षले भन्दै हुनुहुन्थ्यो, तर उनीहरूको पाँच तपाईँहरूको चाहिँ त्यो क्विन्टललाई ढकले त तपाईँहरूलाई त माथि उचालिदिए।
यो सन्दर्भमा म के भन्न चाहन्छु भने नेकपा एमाले गठबन्धनहरू गरेको भए पनि आज तपाईँले मतको इभ्यालुएसन गरौँ, पपुलर मतको हिसाबले त नेकपा एमाले सबैभन्दा अगाडि नै छ नि, त्यो त तथ्यले भनेको छ। जहाँसम्म सिट सङ्ख्याको कुरा हो, त्यो प्राविधिक पक्ष हो र सिट सङ्ख्यामा हामी दोस्रो भयौँ। सबै राजनीतिक पार्टीहरू एकातिर नेकपा एमालेको विरुद्धमा सङ्गठित भएर लाग्दाखेरि समेत नेकपा एमाले जनता प्रतिको विश्वास, जनताले नेकपा एमालेलाई गरेको माया त त्यो पपुलर मतबाट तथ्यका साथ देखिएको छ नि त।
यिनीहरूको उद्देश्य भनेको एमालेलाई हराउने हो। तपाईँहरूले भनिहाल्नुभयो एमालेलाई हराउनको लागि पाँच दलको गठबन्धन भयो मानिलिउँ, उनीहरूको त्यसैको लक्ष्य छ भने पनि नेकपा एमाले हार्दा के फरक पर्छ र?
हजुर, नेकपा एमाले हार्दा मुलुकको राष्ट्रियताको मुद्दा हार्छ, मुलुकको समृद्धिको
मुलुकको राजनीतिको मुद्दा त यिनीहरूले पनि त लिएर हिँडेका छन् नि,
समृद्धि यो केवल यो नाटक हो। आज तपाईँले देख्नुभयो नि राष्ट्रियताको मुद्दाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने आज संसदमा विगत 5-7 वर्ष अगाडिदेखि बाँकी रहेको नागरिकता विधेयकलाई कुन ढङ्गले चाहिँ यो गठबन्धनले पारित गर्यो?
त्यसका विषय छलफल गरौँला।
होइन, त्यहाँबाट स्पष्ट देखिन्छ।
तर अहिले नेकपा एमाले जित्दा देशले जित्ने, एमाले हार्दा देशले हार्ने भन्ने नै हुन्छ र?
होइन, नेकपा एमाले जित्दा मुलुकको लोकतन्त्रले हार्छ, हार्दा नेकपा एमाले जित्नु अनिवार्य छ।
अनि लोकतन्त्रमाथि तपाईँहरूबाटै घात भएको होइन फेरि दुई दुईवटा संविधान विघटन गरेर।
किन होइन, गलत कुरा यो होइन, त्यो एकदम गलत कुरा। किन गलत हो भने जनतासँग जनताबाट निर्वाचित रहेको जनप्रतिनिधिहरू जब चाहिँ काम गर्दै गर्दा चाहिँ अब्स्ट्याकलहरू, अवरोधहरू सिर्जना हुन्छ भने सार्वभौम शक्ति भनेको को? नेपाली जनता होइन। नेपाली जनताको जाने कुरा लोकतन्त्रलाई चाहिँ घात गरेको हुनसक्छ? जनतासँग
तपाईँहरूलाई त्यो अधिकार दिएको थियो संविधानले?
होइन
तपाईँहरूलाई बीचमै संविधानलाई विघटन गरेर चुनावमा जान सकिन्छ भन्ने बाटो खुल्ला गरेको थियो संविधानले?
होइन, त्यो राजनीतिक सन्दर्भको विषयवस्तु हो यो, होइन, संविधानको सन्दर्भ फरक कुरा। तर लोकतन्त्रले के भन्छ भने जनताको बीचबाट निर्वाचित भएको प्रतिनिधि संस्था र त्यहाँ अविश्वासहरू सिर्जना भयो भने त्यहाँ एकछिन एकछिन होइन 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 त्यसमा म तपाईँ होइन होइन
अनि तपाईँहरू वैधानिक ढङ्गको बाटो हिँडेर तपाईँहरू जनतासँग जानुभएको भए सायद प्रश्न हुन्थेन होला। तपाईँहरू अवैधानिक बाटो हिँडेर जनतासँग जान्छौँ भनेर भन्दाखेरि जनताले तपाईँहरूलाई कसरी ठिक बाटो थियो भन्नु?
त्यो हिसाबमा म के भन्न चाहन्छु भने जनताबाट निर्वाचित एउटा प्रतिनिधि संस्थाले होइन काम गर्दै गर्दा होइन एउटा चाहिँ सकारात्मक काम गर्दै गर्दा त्यहाँ अवरोध सिर्जना हुन्छ भने शक्ति भनेको त सार्वभौमिक शक्ति भनेको त को हो? जनता होइन। त्यस कारणले जनतासँग जाने कुरामा गठबन्धन किन आपत्ति मानेको होइन? यद्यपि त्यो हिसाबको राजनीतिक कुरा थियो, जहाँसम्म
तपाईँहरू आज नेपालको राष्ट्रिय राजनीतिबाट सबै पार्टीहरूबाट भनौँ ठुला पार्टीहरू अहिले चाहिँ राष्ट्रिय रूपमा रहेका पार्टीहरूबाट एक्लिनु भएको छ। नेकपा एमालेलाई एक्लाउनु भनेको अहिलेको देश र संविधान र लोकतन्त्रलाई जोगाउनुको निम्ति भनेर उहाँहरू बारम्बार भन्दै हुनुहुन्छ नि।
त्यो गलत कुरा हो, एकदमै गलत कुरा हो होइन। यदि त्यो कुराको पुष्टि हुन्छ भने म दावाका साथ भन्छु, म च्यालेन्ज गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु उहाँहरूलाई, नेकपा यदि त्यो खालको स्थिति हो भने त्यो सुन्नुहोस् है,
नेकपा यसका नेताहरू अहिले के भन्नुहुन्छ भने एमाले हामीलाई हराउनु परेको भनेको एमालेबाट देश र जनताको लागि घात हुन्छ भनेर हराउनु परेको भनेर उहाँहरू भन्दै हुनुहुन्छ त।
त्यो गलत कुरा हो। त्यो कारण यदि त्यो खालको स्थिति हो भने त स्थानीय तहको निर्वाचनमा यत्रो राजनीतिक पार्टीहरू गठबन्धन एमालेको विरुद्धमा लाग्दाखेरि जनताले किन पपुलर मत दियो एमाले? पुष्टि हुँदैन त्यहाँबाट। यदि एमाले लोकतन्त्रको विरुद्धमा अथवा संविधानको विरुद्धमा गतिविधि अगाडि बढेको भए जनताले चाहिँ नेकपा एमालेलाई चाहिँ पपुलर मत दिन्थ्यो? यो त तथ्यले भन्छ नि। सिट हामी दोस्रो छौँ, यत्रो शक्ति नेकपा एमालेको एगेनेस्टमा लाग्दाखेरि पनि हामीले दोस्रो सिटको हिसाबले, तर पपुलर मतको हिसाबले चाहिँ हामी अहिले पनि प्रथम छौँ। हामी फेरि पनि दावाका साथ के भन्न चाहन्छौँ भने नेकपा एमाले विगतमा गरेका कामको आधारमा, गतिविधिका हिसाबबाट फेरि पनि नेकपा एमाले चाहिँ सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुन्छ।
अब तपाईँहरूलाई चारपट्टिबाट हेर्नुहोस्, पाँचपट्टिबाट घेराबन्दीमा पारिसके, अहिले पाँचपट्टिबाट घेराबन्दीमा पारिसके, कसरी उक्लिनुहुन्छ तपाईँहरू, कसरी निस्किनुहुन्छ त्यहाँबाट? तपाईँहरूलाई त प्रतिकार गर्ने भन्दा नि बस्नको लागि सबभन्दा ठुलो कुरो होला, किनकि पाँचपट्टिबाट घेरा हालेपछि त सबभन्दा पहिले त आफू बाँच्नु पऱ्यो नि त। तपाईँहरू त बाँच्ने कसरी अब?
त्यो दिवा सपना हो। जनतालाई सधैँ ढाँट्न पाइँदैन, जनताले बुझिसकेको छ। एकपटक भ्रम सिर्जना गर्न सकिएला। यो निर्वाचनमा जनता सचेत बनिसकेको छन्। अब पटक पटक नेपाली जनतालाई ढाँट्न पाइँदैन, सकिँदैन।
अब तपाईँहरूका नारा के हुन् भन्नुहोस्, यतापट्टि जाउँ।
एकैछिन एकैछिन पाउनुहोस् है, ढाँट्न पाइँदैन।
अब
त्यो तथ्यले पनि भन्छ। म एकचोटि आम नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु, राजनीतिक पार्टीहरूलाई इभ्यालुएसनको म के गर्न चाहन्छु भने नेकपा एमाले विगतमा गरेको कामको मूल्याङ्कन र प्रजातन्त्र प्राप्तपछि 48 सालदेखि निरन्तर अहिलेसम्म आइपुग्दा भएका निर्माण भएका सरकारहरूको कामको मूल्याङ्कन गरौँ। त्यो तथ्यले होइन, तथ्यले के भन्छ भने एकैछिन पख्नुहोस् भन्नुहोस्, एकैछिन है सर, तथ्यले के भन्छ भने हामीसँग तथ्य उपस्थित छौँ
त्यसो त तपाईँलाई प्रश्न, यसैमा प्रश्न गरेँ, 2048 सालदेखि त्यो 51 सालदेखि कुरा गरौँ, प्रश्नै गरेँ तपाईँलाई, 51 सालदेखि तपाईँहरू पनि सरकारमा हुनुहुन्छ नि त, सरकारमा हुनुहुन्न तपाईँहरू? 2051 सालदेखि सरकारमा हुनुहुन्छ, तपाईँहरूले पनि धेरै ठुलो सपना देख्नु भएको छ जनताहरूलाई, धेरै एजेन्डा बाँड्नु भएको छ तपाईँहरूले पनि, तर जनताले तपाईँहरूले पनि ढाँटेको नि।
होइन, इभ्यालुएसन गरौँ होइन, प्रत्येक सरकारको इभ्यालुएसन गरौँ तथ्यमा आधारित भएर, एउटा कल्पनाको भरमा होइन, होइन भ्रम सिर्जना गर्ने गरी होइन, तथ्यमा पटक पटक जति बेला हामीले सरकार नेतृत्व गऱ्यौँ र मूलत पछिल्लो कार्यकालमा 74 सालको निर्वाचनपछि जसरी हामीले चाहिँ सरकारको नेतृत्व गऱ्यौँ र मुलुकको समृद्धिको निम्ति, मुलुकको आर्थिक विकासको निम्ति, मुलुकको चाहिँ राष्ट्रियताको निम्ति र मुलुकको समृद्धिको निम्ति
खोइ त आज समृद्धि खोइ, विकास खोइ, राष्ट्रियतामाथि अझ हेरौँ न प्रश्न उठिरहेको छ, खोइ
तथ्य होइन, तथ्यमा हेरौँ न, तथ्यले भन्छ नि हामीले छ हो या होइन भनेर हामीले यहाँ बहस गर्नुभन्दा हामीसँग तथ्य छ नि, हामीसँग होइन, हामीसँग तथ्य छ नि, त्यो तथ्यले स्पष्टसँग भनेछ।
देशको आर्थिक अवस्था तपाईँहरूको नि सरकार थियो हिजो, खोइ आज यस्तै अवस्थामा छ, के छ तथ्य तपाईँहरूसँग?
त्यस कारणले चाहिँ मुलुकमा होइन, मुलुकमा होइन,
हिजो विकास र समृद्धिको नारा खोइ, स्थिर 5 वर्षको सरकार खोइ, वामपन्थीहरूको त्यो एकता खोइ,
त्यो एकदम गलत कुरा हो। त्यसमा चाहिँ के भन्न चाहन्छु भने आज मुलुकमा राष्ट्रियताप्रतिको नेपाली जनताको जुन खालको चाहिँ चाहनालाई, त्यसको अभिव्यक्तलाई सम्बोधन गर्ने कुरा चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले गरेको छ। त्यो तथ्यले भन्छ नि हामीले चाहिँ गुमेको भूभाग नेपालको नक्सामा हामीले चाहिँ समेट्यौँ र त्यो चाहिँ नि राजपत्रमा उल्लेख गऱ्यौँ होइन। त्यो तथ्यले भन्छ कुनै सरकारले गरेको थियो अहिलेसम्म चाहिँ गुमेको भूभागको बारेमा बोल्न, एउटा तथ्य। त्यसको सँगसँगै हामीले चाहिँ विकास निर्माणको कुराको सन्दर्भको कुरा, आज सुरुङ मार्गको कुरा, आज चाहिँ मुलुकलाई चाहिँ सपना होइन, सपना देखाइएको कुरा होइन,
कहाँ कहाँबाट आयो सुरुङ मार्ग आज कहाँ छ खोइ? त्यही त तपाईँहरूलाई प्रश्न उठ्ने गरेको यही छ। तपाईँहरू धेरै सपना देखाउनु भयो, थोरै काम गर्नुभयो।
एकदम गलत। यो काम गर्न दिइएन, जति समय काम गरियो होइन, के काम भन्ने कुरा चाहिँ जादुको भरमा हुन सक्छ,
दिएको तपाईँहरूलाई दिएको म्यान्डेट तपाईँहरूले पुरा गर्न सक्नु भएन, समय अवधि पुरा गर्न सक्नु भएन तपाईँहरूले।
होइन, जादुको भरमा हुन सक्छ होइन, त्यो गलत कुरा हो। त्यस कारणले म फेरि पनि के आग्रह गर्न चाहन्छु भने यहाँबाट हामीले जुन ढङ्गको अभिव्यक्तिहरू भइरहेका छन् यी सबै भ्रमपूर्ण छ।
अनि तपाईँ भन्नुहुन्छ,
त्यस कारणले म सबै आम जनतालाई के आग्रह गर्न चाहन्छु, के भन्न चाहन्छु, हामी तथ्यमा हेरौँ
अनि तपाईँहरू नेताहरू भनौँ या तपाईँहरू गर्न मैले सकिनँ, हाम्रा कारणले भएन भनेर भन्ने चाहिँ कहिले हो? सधैँ अर्काले गर्न दिएन, त्यसले बिगारिदियो, त्यसले भत्काइदियो, म सबै राम्रो भन्ने, तर मैले गर्दा राम्रो भएन, मैले गर्दा पनि बिग्रेको छ भनेर स्वीकार्ने दिन कहिले आउँछ?
होइन, यसमा त्यो कुरा हुन सक्ला तर आंशिक रूपमा हुन सक्ला। म के आग्रह गर्न चाहन्छु नि, हामीले मिडिया मार्फत पनि गलत खालको भ्रम सिर्जना गर्ने काम चाहिँ हामी सबैले छोड्नुपर्छ। सकारात्मक भएका कामलाई चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्ने एउटा सकारात्मक सोचको विकास हामीले गर्नुपर्ने हो, गर्नुपर्ने नि।
भएका काम त सबै बाहिर छर्लङ्गै छन्, हेर्नु, स्पर्धामै बाहिर आएका छन्।
हजुर हजुर
हुँदै गर्दाखेरि बिग्रिएका काम, भत्किएका काम गर्दै गर्दाखेरि चाहिँ नियोजित ढङ्गबाट भएका ती काम पनि त बाहिर भन्नु पर्दैन जनतालाई।
पर्छ एकदम।
त्योभन्दा तपाईँहरू किन चाहिँ तपाईँहरू रिसाउनु पर्ने कामै छैन त्यहाँनिर,
हामी एकदम आम रूपमा हामीले चाहिँ तथ्य छैन के रिसाउनु पर्ने किन कारण? मैले होइन, मैले बार बार भनेको छु, भएका कमीहरूलाई स्वीकार गर्नको नेकपा एमालेलाई कुनै समस्या छैन, तर सकारात्मक कामहरूलाई व्यवस्थित ढङ्गले भएका सम्पन्न भएका कामहरूलाई पनि त्यसलाई सकारात्मक ढङ्गले चाहिँ व्याख्या गर्ने र त्यसलाई प्रचार गर्ने कुरामा चाहिँ कसैले हिचकिचाहट गर्नु पर्दैन।
स्वीकार गर्नुहोस् न।
मैले स्वाभाविक हिसाबले मैले के भनेको छु भने हामीसँग तथ्य छ। हामीले एमालेको सरकारले यो गरे यो गरेन भनेर चाहिँ यहाँ वकालत गरेर चाहिँ चर्को कुरा गर्नुको कुनै अर्थ छैन, त्यो तथ्य बोल्छ।
होइन, आज देशका सबैभन्दा ठुला पार्टी, अहिले पनि सुरु मैले भने सबैभन्दा ठुला पार्टी भनौँ न, ठुला पार्टीहरू एकजुट भएका छन्, त्यो पनि एमालेलाई हराउनुको लागि भनेपछि एमालेबाट किन त्यस्तो उहाँहरूले त्यस्तो शङ्का गर्नुभयो देश र जनताको लागि? 5 दल एकै ठाउँमा, त्यो पनि विचार नमिल्नेहरू छन् कोही होइन, पूर्व र पश्चिम फर्किएका छन्, एक ठाउँमा छन् एमाले हराउनुको लागि भनेपछि एमालेबाट देशको लागि खतरा छ भनेर त उनीहरू एक ठाउँ गएका होला नि।
त्यस कारणले मैले भनिरहेको छु, विकास विरोधी, एमालेलाई हराउनु भनेको विकास विरोधी हो, राष्ट्रियता विरोधी हो, समृद्धिको विरोधी हो। त्यस कारणले उहाँहरू समृद्धिको दिशातर्फ अगाडि बढ्न चाहनुहुन्न, उहाँहरूसँग कुनै दृष्टिकोण छैन, दृष्टिविहीन हुनुहुन्छ उहाँहरू। कथित एउटा चाहिँ राज्य सत्ता प्राप्तिको निम्ति मात्रै, कुर्सी प्राप्तिको निम्ति मात्रै उहाँहरू गठबन्धन गरिरहनु भएको छ। उहाँहरूसँग के छ एजेन्डा? उहाँहरूको दृष्टिकोण के हो?
उहाँहरूसँग एजेन्डा हेर्नुहोस्, लोकतन्त्र बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, संसदलाई बचाउने, विकास र समृद्धिका नारा पुरा गर्ने, तपाईँहरूले पुरा नगरेका होइन।
उहाँहरूको दृष्टिकोण के हो? उहाँहरूको एजेन्डा भनेको एमालेलाई हराउने, एमालेलाई हराउने, एमाले जित्यो भने मुलुकको समृद्धि हुन्छ भन्ने कुरामा होइन, एमाले समृद्धि हुन्छ भन्ने उहाँहरूलाई पिर छ,
अब चाहिँ गणतन्त्रलाई कार्यान्वयन गराउने, सङ्घीयतालाई कार्यान्वयन गराउने, यावत उहाँहरूका त धेरै ठुल्ठुला मुद्दा पो छन् त अहिले।
त्यो तथ्यविहीन छ, कुनै तथ्य छैन त्यसमा। के गर्नुभयो उहाँहरूले गठबन्धनको सरकार परमादेशपछि उहाँहरूले गरेको काम 1 2 3 के हो? उहाँहरूले दिन सक्नुहुन्छ जनतालाई?
चुनाव गराउनु भयो, संसदलाई पुनः कार्यान्वयन जोगाउनु भयो, लोकतन्त्र जोगाउनु भयो, संविधान जोगाउनु भयो, उहाँहरूले भनेको गरेका है।
गलत।
अझ मेरो भन्ने उहाँहरूको यो जवाफ छ। तपाईँहरूबाट त्यो हुनेवाला थिएन, एमालेबाट हुनेवाला थिएन, हामीले गऱ्यौँ उहाँहरूले भनेको यही हो।
लोकतन्त्रमा लोकतन्त्रमा आज चाहिँ देशलाई यो दिशातर्फ अगाडि बढाउने यो लोकतन्त्रमा सुशासन यही हो?
सुशासन त हिजो नेकपा एमालेको सरकार हुँदाखेरि नि कहाँ सुशासन कायम थियो र भ्रष्टाचार शून्य कहाँ थियो र?
होइन, सुशासन यही हो। आज कालाबजारी, महँगी, भ्रष्टाचारले चाहिँ बजार चुर्लुम्म डुबेको छ।
महँगी शून्यमा झार्नु भएको थियो,
आज चुर्लुम्म डुबेको छ।
भ्रष्टाचारलाई कारवाही गर्नुभयो तपाईँहरूले।
आर्थिक नाका, आर्थिक समृद्धिको मुद्दा होइन, आर्थिक सूचाङ्कले के भन्छ? आज झन्डै झन्डै देश एउटा चाहिँ टाट पल्टिने अवस्थामा सिर्जना भयो। के नेकपा एमालेको बेलामा यो स्थिति सिर्जना भएको थियो? तपाईँले तथ्य हेर्नुहुन्छ नि, तपाईँले चाहिँ तथ्याङ्क हेर्नुहोस्, अर्थशास्त्र तथ्याङ्क हेर्नुहोस् र आजको तुलना गरौँ, यसले पुष्टि हुँदैन। त्यस कारणले म धेरै उहाँहरूको आलोचना भन्दा पनि तथ्यमा आधारित भौँ। नेपाली जनता सचेत भइसक्नु भएको छ। त्यस कारणले नेपाली जनता सचेत भएको हुनाले नेपाली जनतालाई पटक पटक ढाँट्न सकिँदैन।
तपाईँहरूको चाहिँ चुनावमा जाने एजेन्डा कुरा गरौँ न। एजेन्डा चाहिँ अब यो सरकारले गरेका कामहरूको बारेमा यसले यसो गर्यो उसो गर्यो भनेर उसलाई पखाल्ने, खुइल्याउने, आलोचना गर्ने, पुरै बदनाम गर्ने र आफू चाहिँ हिरो बन्ने या सबै सुनपानीले छर्के जस्तो बन्ने, त्यसरी चुनावमा जाने हो तपाईँहरू।
हजुर, होइन, हामीले कसैको गलत आलोचना गरेर हामीलाई चाहिँ रमाउनु कुनै स्थिति छैन। हामी तथ्यमा भन्छौँ। नेकपा एमालेको नेतृत्वमा भएको सरकारले गरेको सकारात्मक कामहरू जनतालाई भन्छौँ। त्यसपछि परमादेशबाट गठन भएको सरकारले गरेका कामहरूको समीक्षा गर्नुहोस् भन्छौँ, तथ्य लिएर आउँ, उपस्थित हुनुहोस् भन्छौँ। त्यो तथ्यको आधारमा हामीले चाहिँ भोट माग्न हामी खोजिरहेका छौँ। त्यस कारणले चाहिँ जनता सचेत हुनुहुन्छ। चाहिँ आज जुन खालको भ्रष्टाचार भएको छ, जुन खालको महँगी बढेको छ, जुन खालको कालाबजारी बढेको छ, आज राष्ट्रियताको आज शिर झुकाउनु पर्ने परिस्थिति सिर्जना भएको छ, यो तथ्यका आधारमा र हामीले हिजो जुन ढङ्गले चाहिँ सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षा बोकेर देशलाई समृद्ध गर्ने, देशलाई सुशासन कायम गर्ने, देशको आर्थिक उन्नतिलाई वृद्धि गर्ने जुन खालको तथ्यको आधारमा चाहिँ हामीले अगाडि बढ्ने खोजेका छौँ र यो जनताको बिचमा हामीले सुस्पष्ट ढङ्गले लिएर जान्छौँ।
त्यो 3.5 वर्षको कार्यकालभित्र, 3.5 वर्षको समयभित्र तपाईँहरूलाई सुशासन कायम राख्ने, समृद्धि हासिल गर्ने यावत तपाईँहरूका सपना थिए नि, ती त अधुरै रहे, अपुरै रहे, ती त हराएर गए, बिलाएर गए नि।
हो, यो बाँकी होइन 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 बाँकी रहेको छ।
आज
हामी त्यो कार्यलाई पुरा गर्नको निम्ति देशलाई एउटा चाहिँ राष्ट्रिय उच्चारण गर्नु
फेरि कसरी पुरा गर्नुहुन्छ त? अब माओवादी केन्द्रले भन्दैछ, हुन त हिजो काङ्ग्रेस पनि जनधारको हिसाबले त 74को निर्वाचनमा पनि त तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने पार्टी हो, तर हेर्नुहोस् त माओवादीभन्दा सानो हुनु पऱ्यो, प्रत्यक्षतर्फ 23 सिटमा खुम्चिनु पऱ्यो होइन? त्यो हिसाबले हेर्दाखेरि तपाईँहरू अहिले जनधारा पहिलो हुनुहुन्छ तपाईँहरू, तर अब यो गठबन्धन लागेपछि तपाईँहरूको स्थिति हिजोको काङ्ग्रेसमा आइपुग्ने भयो। तपाईँहरू कसरी चाहिँ तपाईँहरूको सपना पुरा गर्नुहुन्छ?
होइन, एकदम एकदम म एकदम तथ्यका साथ भन्न चाहन्छु कि यो गठबन्धनमा पनि नेकपा एमाले प्रथम पार्टी हुन्छ, किनकि जनता सचेत बनिसकेको छ।
अब तपाईँ सिट सङ्ख्याको कुरा गर्दै हुनुहुन्छ कि तपाईँ जनताको मतको हिसाब मात्रै कुरा गर्दै हुनुहुन्छ?
जनतालाई कुनै भ्रम गर्न सक्दैन होइन। सिटसहित जनताको मतसहित नेकपा एमाले मुलुकको सबैभन्दा ठुलो पार्टी हुन्छ,
कसरी बन्छ पहिलो पार्टी?
सबभन्दा ठुलो पार्टी हुन्छ। र हामीले जसरी आज पपुलर मत प्राप्त गरेका छौँ, हामीले कम्तीमा 16% मत बढाउने हामीसँग सूक्ष्म कार्ययोजनाका सहित हामीले बैठक सम्पन्न गरेका छौँ।
त्यो भनेको के हो?
हामीले के भनेका छौँ भने एक्ज्याक्टली हामीसँग यसपटक हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागमा हामीसँग 8.5 लाख पार्टी सङ्गठित सदस्य छ।
16% तपाईँहरूको मत बढाउने भनेको के हो?
हामीले सूर्य चिन्हमा मतदान गर्ने बाहेक हामीले नयाँ एक सङ्गठित सदस्य बराबर हामीले चाहिँ दुई नयाँ कहिल्यै पनि सूर्यलाई मतदान नगरेका नयाँ मतदातालाई हामी कन्भिन्स गर्छौँ। हामीले एक सङ्गठित सदस्य बराबर हामीले 5 भोटको संरक्षण गर्छौँ।
त्यो त अरू पार्टीलाई नै खुल्ला भयो, त्यो काङ्ग्रेसले पनि गर्ला, माओवादीले पनि गर्ला, नेकपा यसले पनि गर्ला, एमालेको मात्रै बाटो होइन त्यो फेरि
यो तथ्यका साथ हामी अगाडि जान्छौँ। त्यस कारणले र हामीले फेरेस्ट रूपमा चाहिँ अहिलेको परमादेश सरकारले गरेको काम क्रियाकलाप र हामीले विगतमा गरेको काम क्रियाकलाप र विगतमा हामीबाट भएका कमी कमजोरीहरूलाई पनि हामीले आत्मसमीक्षा गरेर जनतासँग हामीले तथ्यका साथ हामीले नढाँटिकन हामीले यो यो गर्न सकेनौँ, हामीले यो यो गर्न सक्यौँ भनेर हामीले सूक्ष्म ढङ्गले जनतालाई चाहिँ हामीले चाहिँ आह्वान गर्छौँ, हाम्रो तथ्य गर्छौँ।
होइन। यो 5 दलले एकदम मोटामोटी उनीहरूले प्लान गरिसके। एमाले जितेको ठाउँमा उनीहरूले 5 दललाई एकै ठाउँमा भ्याउने कुरा गरिसके। एमाले जितेको ठाउँमा उनीहरूले आफैले जितेको ठाउँमा आफू आफू अगाडि बढ्ने कुरा भइसक्यो। त्यो हिसाबले तपाईँहरू एउटा पार्टी, उनीहरू 5वटा पार्टीका चाहिँ त्यहाँ कार्यकर्ता हुन्छन्, जनता हुन्छन्, अनि तपाईँ भन्दै हुनुहुन्छ जित्छौँ भन्दै हुनुहुन्छ,
जनता हामीसँग हुन्छन्। 5 दल होइन, मुलुकका अन्य सबै शक्तिहरू सबै दलहरू एक सङ्गठित भएर आए पनि नेकपा एमालेलाई कुनै प्रभाव छैन, किन जनता हामीसँग छ।
अनि एमालेको मात्रै जनता प्याउ त कहाँ छन् त फेरि?
होइन, जनता हामीसँग छ, त्यो तथ्यले भन्छ।
एमालेलाई किन जनताले रुचाएका छन् त्यसो भएदेखि?
मुलुकको समृद्धिको विकास गर्नको निम्ति, मुलुकमा ताट पल्टिन लागेको देशलाई उन्नत बनाउनको निम्ति
अनि हिजो भएन नि फेरि 3.5 वर्षको कार्यकालभित्र भएन, 5 वर्षको तपाईँहरूले समय अवधि पुरा गर्न सक्नु भएन, जनताले त्यो पनि त बुझिरहेको होला नि।
होइन। म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जस्तो टेलिभिजनबाट, तपाईँहरूको जस्तो एउटा सञ्चार मिडियाबाट हामी जनतालाई नढाँटौँ, तथ्य हेर्न लगाउँ, त्यो तथ्यले भन्छ। त्यस कारणले हामीले गर्नु भएन गर्ने भयो भनेर चाहिँ यसको पैरवी, सकारात्मक पैरवी र नकारात्मक पैरवी गर्नुभन्दा हामीसँग तथ्य छ नि, होइन, हामीसँग तथ्य छ।
होइन, मिडियाको काम भनेको सत्य तथ्य के हो त्यो मात्रै भन्ने। हेर्नुहोस्, हिजोको 3.5 वर्षको कार्यकाल, 5 वर्षको समय अवधि तपाईँहरूले 5.5 वर्षको कार्य अवधि तपाईँले पुरा गर्न नसक्नु भएको त हो नि, वास्तवमा होइन र?
तपाईँहरूले पनि म के आग्रह गर्न चाहन्छु भने एकैछिन म हजुरलाई के भन्न चाहन्छु भने हजुरलाई पनि इमान्दारीपूर्वक त्यो तथ्यको इभ्यालुएसन गर्नुहोस् र जनतालाई सकारात्मक सन्देश हामीले दिउँ। त्यस कारणले जनता मैले
भ्रम चाहिँ के फैलियो होला भन्नुहोस्, तपाईँ भन्नुहोस्, आज नेकपा एमाले गरेका कार्यको बारेमा या चाहिँ नेपालले गरेका सकारात्मक कामको बारेमा त्यसलाई भ्रम सिर्जना गर्ने काम के भयो?
होइन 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 हाम्रो संस्कार, हाम्रो मैले आम प्रवृत्तिको कुरा गरेको र हाम्रो संस्कार कस्तो छ भने सकारात्मक काम भएकोहरूमा पनि नकारात्मक खालको प्रभाव छर्ने जुन खालको चाहिँ भ्रम सिर्जना गर्ने जुन खालको संस्कृति छ नि,
के भयो? होइन, आज देशमा एमाले पार्टीको कारणले गर्दा विकास भएको भए, समृद्धि भएको भए, जनता खुसी भएका भए, यावत कुरा चाहिँ उद्योग धन्दा कल कारखानादेखि लिएर यावत कुरा भइदिएको भए हामीले विरोध गरेर जनता ठेकेर थेकिन सक्छन्? जनता उर्लिँदैनन्?
होइन होइन होइन
तपाईँले रोकेर रोक्न सक्नुहुन्छ?
होइन, म यति यसको सटिक, म यति यसको के जवाब होइन
जनता सन्तुष्ट भएदेखि अहिले वैकल्पिक शक्तिको खोजीमा किन जनता गइरहेका छन्?
होइन होइन,
त्यसको बारेमा तपाईँले मूल्याङ्कन गर्नु पर्दैन अब।
यति कुरामा म के भन्छु भने जनता हाम्रै साथमा छन् र जहाँसम्म कमी कमजोरीको सन्दर्भमा एउटा राजनीतिक पार्टीको जिम्मेवार एउटा नेताको हैसियतले भएका विकृतिहरूको विषयमा आत्मसमीक्षा गर्नुपर्छ। सबै राजनीतिक पार्टीले हामी आत्मसमीक्षा गर्न तयार छौँ, होइन, आत्मसमीक्षा गर्न तयार छौँ।
त्यही त, तपाईँहरूको पक्कड भनेका क्षेत्रहरू, तपाईँहरूले गढ मानेका क्षेत्रहरू भत्कियो यो पटक एमालेका। हेर्नुहोस्, काठमाडौँ जस्तो तपाईँहरूको गढ क्षेत्र भत्कियो, जनताले विकल्प किन खोजे? तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ?
होइन, यो राजनीतिक पार्टीभित्र भएका जुन खालको गलत संस्कृति संस्कारलाई म स्वीकार गर्न तयार छु, तर यसको नाउँमा, यसको विकल्पमा होइन, हामीले त्यो किन चाहिँ यो खालको स्थिति सिर्जना भयो, पोलिटिक्सप्रति राजनीतिप्रति वितृष्णा किन बढ्दै गइरहेको छ, यो सन्दर्भमा नेकपा एमाले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ र सबै आम राजनीतिक पार्टीले पनि समीक्षा गर्नुपर्छ। त्यो कुरामा म सहमत छु।
एउटा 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 सिद्धान्त हुन्छ नि, जस्तो
यद्यपि एकैछिन सर, एकैछिन, तर यसको विकल्प लोकतन्त्रमा, प्रजातन्त्रमा जनता राजनीतिक पार्टीको विकल्प अरू हुन सक्दैन। केही असन्तुष्टिहरूको चाहिँ प्रतिबिम्ब देखा पर्न सक्छ, होइन,
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, आज देशभरबाट स्वतन्त्र उम्मेद्वार उठाउँछौँ भनेर अभियानका साथ अगाडि बढिसके। हेर्नुहोस्, दलहरूलाई हराउनको लागि अब यो दलहरूबाट चाहिँ देशको समृद्धि र विकास सम्भावना हुँदैन, हामी अब स्वतन्त्र अगाडि बढ्नुपर्छ भनेर देशैभरबाट उनीहरूको सङ्गठन विस्तार भइसक्यो। अब
केही असन्तुष्टिका पक्षहरू हुन सक्छन्, तर मुलुकको परिवर्तन र मुलुकको निकासको निम्ति र विकासको निम्ति र यो लोकतन्त्रलाई जोगाउनको निम्ति दलीय व्यवस्थामा दलको विकल्प अरू केही पनि हुन सक्दैन।
तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेस, माओवादी र एमाले जनता हाम्रै पकडमा छन्, हाम्रै प्याउ जस्तो गर्नुहुन्छ, तर स्वतन्त्र उम्मेदवारहरूले एक पछि अर्को गर्दै उम्मेदवारी घोषणा गर्ने पनि गरिरहेका छन्, हिजो जित पनि हासिल गरिसकेका छन्। भोलि स्वतन्त्रपट्टि जनताको लहर उर्लँदै गयो भने तपाईँहरू के गर्ने?
किमार्थ यो सम्भव छैन। म के आग्रह गर्न के भन्न चाहन्छु भने यो कतै व्यवस्थाप्रतिको षड्यन्त्र हो कि
के स्वतन्त्रहरू आज कहीँबाट परिचालित छन् भन्ने तपाईँको त्यो तथ्य
लोकतन्त्रप्रतिको षड्यन्त्र कतै परिचालित हुन सक्छ, हुन सक्छ, तर त्यो कुनै मानेमा पनि त्यो सम्भव छैन, होइन, कुनै मानेमा पनि सम्भव छैन।
किन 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 अब दलहरूलाई किन असफल बनाउनु पर्यो नेपालमा? किन त्यो असफल बनाउनु पर्ने कारण के छ? भनौँ या काङ्ग्रेस, माओवादी, एमालेलाई यो देशबाट असफल बनाउनु पर्ने कारण के छ?
यो सन्दर्भमा होइन, असफल बनाउन खोज्दैछन्, व्यवस्थाप्रति नै असफल बनाउन खोजिँदैछ।
के छ? किन किन बनाउनु खोजिँदैछ? के काङ्ग्रेस, एमाले र माओवादीले देशलाई विकासको क्रममा उथल पुथल बनाउनु भएर चाहिँ यहाँबाट नष्ट बनाउन खोजिरहेको कि के छ अरू?
त्यस कारणले चाहिँ त्यसकारण होइन, राजनीतिक पार्टीले अरू ढङ्गले चाहिँ देशको समृद्धिको कल्पना समेत गर्न सकिँदैन। असन्तुष्टि व्यक्त हुन सक्छ जनताको, तर त्यसको विकल्प
अनि तपाईँहरू आफू पनि सत्तामा गएपछि काम नगर्ने, जनताले भनेअनुसार विकास र समृद्धिको चिरात दिन नसक्ने, जनता चरम असन्तुष्टि बनाइदिने, अनि अरू नयाँ आयो भने कहीँबाट परिचालित हो कि केही हो कि भनेर शङ्का गर्न मिल्छ?
होइन, त्यसको विकल्प त हुनै सक्दैन। हामीले
दुनियाँमा छन् धेरै उदाहरण छन्, हेर्नुहोस् भारतकै उदाहरण धेरै चर्चित हुने गरेको छ, दिल्लीको उदाहरण हेर्नुहोस्।
मूल्याङ्कन गरौँ न, राजनीतिक पार्टीको विकल्प अरू कुनै हुन सक्दैन। हुनसक्छ राजनीतिक पार्टी विकल्प हुनसक्छ। म एकदम स्पष्टसँग र म एकदम ठोकुवाका साथ भन्न चाहन्छु, पोलिटिक्स पार्टीको विकल्प अरू केही पनि हुन सक्दैन।
अब तपाईँहरूले अब फेरि यो स्वतन्त्र उम्मेदवारहरू र नयाँ खोलेका पार्टी के भन्छन् भने यी दलहरूमा धेरै पुराना अनि टेस्टेड अनि फेलियर पनि भन्छन्। फेलियरले अहिले पनि राज्य संस्था सञ्चालन गरिरहेका छन्, तिनीहरूको विदाई नगरेसम्म, ती पार्टीहरूलाई नचोख्याएसम्म हुनेवाला केही छैन। अझै पनि 10-20 वर्ष यसरी नै चल्छ। त्यस कारणले गर्दा हामीलाई तपाईँहरूले समर्थन गर्नुभयो भने के होला, यिनै दलको पछि पछि तपाईँहरू कुद्नुभयो, फेरि पनि यिनीहरूलाई भोट हाल्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो खुट्टामा आफै पनि चोर हानेको हुनेछ भनेर अहिले यसरी चर्चा हुने गरेको छ।
म यति मात्र के भन्न चाहन्छु भने राजनीतिक पार्टीभित्र भएका गलत विकृति विसङ्गतिलाई सच्याउनुपर्छ। त्यो राजनीतिक दलहरूले
सच्चिने अवस्था छ कि छैन, यही कुरा हो।
सचिनुपर्छ, अनिवार्य, विकल्पै छैन, सचिनुपर्छ आफ्नो कार्य।
सचेनन् भने के गर्ने?
होइन सचिनै पर्छ, त्यो एकदमै हुन्छ, होइन, सचिनै पर्छ, सचिन्छ, सचिन्छ।
किनकि सच्चिने मौका त लामो समयदेखि जनताले दिएका हुन्। सच्यौ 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 भन्ने गर्छन्
त्यहाँभित्र क्रियाशील पार्टीका कार्यकर्ताहरूले आन्तरिक वैचारिक सङ्घर्ष, त्यहाँभित्रको विकृति विसङ्गतिको विरुद्धमा एउटा सङ्गठित र राम्रो र त्यहाँ चाहिँ असल मूल्य मान्यता सहितको चाहिँ एउटा पार्टीभित्रको चाहिँ गलत संस्कार र प्रवृत्तिको विरुद्धमा पार्टीभित्रै सङ्घर्ष गर्नुपर्छ। यो पक्षमा छु म। तर यसको विकल्प सच्याउनको निम्ति र मुलुकको विकासको निम्ति दलको विकल्पहरू विभिन्न ढङ्गबाट हुन सक्छ भन्ने हिसाबले त
कि दलहरूमा ठिक छ कि यसो भयो त दलहरूमा वैचारिक स्खलन आयो, दलहरू पार्टी या नेताहरूमा यसले वैचारिकमा स्खलन आयो, त्यसले गर्दाखेरि उनीहरू असफलताको बाटोतर्फ अगाडि बढ्दैछन् अनि त्यसकारण नयाँ पार्टीहरू उम्रिए।
होइन, यहाँभित्रको विकृति विसङ्गतिलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ कार्यकर्ता पङ्क्तिबाट।
कसले गर्ने त्यो? तपाईँहरू गर्नुहुन्छ?
हामी एकदम तयार छौँ, हामी एकदम तयार छौँ।
तपाईँहरू त नेतृत्वलाई त तपाईँहरू
आलोचनात्मक चेक होइन, यो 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 व्यक्तिगत ढङ्गले को कसले के गर्यो यतातिर म जान चाहन्न।
पाउ मोल्नुहुन्छ भन्ने सम्मको आरोप लाग्छ। यो अलिकति नमिठो शब्द होला हुन चाहिँ। तपाईँहरू आज नेतृत्वले गरेको सही या गलत कामको तपाईँहरू पक्ष पर्छन् या आरोप के अरे आलोचना गर्न सक्नुहुन्छ पार्टीभित्र?
होइन, प्रवृत्तिको रूपमा म आग्रह के गर्छु भने प्रवृत्तिको रूपमा स्पष्ट एकदम स्वच्छ ढङ्गले वैधानिक आफ्नो परिधिभित्र रहेर होइन, आफ्नो विधा पद्धतिभित्र रहेर गलत संस्कार र संस्कृतिको विरुद्धमा होइन होइन, यसको कुनै मतलब, यो राजनीति भनेको परिवर्तनको निम्ति लागेको होइन, होइन, यो गलत कुरा हो, पद क्षणिक कुरा हो, होइन होइन, म यो कुरामा मैले विश्वासै गर्दिनँ।
तपाईँको पद घुम्ने र टिकट नपाउने सम्भावना हुँदैन फेरि पार्टीभित्र। राजनीति गर्ने भनेको त पद पाउनको लागि अनि सत्तामा जानको लागि भनिन्छ। अनि तपाईँ त्यसको विरुद्धमा लाग्नु भयो भने तपाईँ कसरी माथि पुग्नुहुन्छ फेरि?
पद भनेको क्षणिक कुरा हो, मुलुकको समृद्धिको निम्ति लाग्छ।
अनि नेताको पछि नलागिकन त पदै पाइँदैन भन्छ नेपालमा अहिले।
यो संस्कार र संस्कृतिको अन्त्य गर्नुपर्छ र हरेक पार्टीभित्र भएका यो गलत प्रवृत्तिलाई पार्टीभित्रको आन्तरिक जीवनभित्र सङ्घर्ष गरेर यो प्रवृत्तिलाई सच्याउनको निम्ति प्रतिबद्धताका साथ लाग्नुपर्छ।
तर आज नेकपा एमाले एउटा प्रश्न गरिहालेँ,
म एउटा नेकपा एमालेको असल एउटा कार्यकर्ता भएको हैसियतले मेरो पार्टीभित्र यो खालको संस्कार र संस्कृतिलाई चाहिँ करेक्सन गर्नको निम्ति एउटा संस्थागत ढङ्गले पार्टी पद्धतिभित्र बसेर त्यो प्रवृत्तिको विरुद्धमा चाहिँ एउटा चाहिँ राजनीतिक वैचारिक हिसाबले साङ्गठनिक हिसाबले सङ्घर्ष गर्ने कुराको म गर्न तयार छु र यो अभियान चलाइन्छ।
होइन, नेकपा यसका नेताहरू के भन्नुहुन्छ भने नेकपा एमाले भित्र अहिले पनि व्यक्तिवाद हाबी भयो, विशेष गरी अध्यक्ष केपी शर्मा ओली, अझ ओलीवाद भन्छ उनीहरू त, त्यसरीसम्म आरोप गर्न लाउने गरेका छन्। उहाँ नै सर्वेसर्वा हुनुभयो, उहाँले उठ भने उठ, बस भने बस, एमालेमा छ, त्यसले गर्दा त्यहाँ बस्न सकिएन, नयाँ घर बनाउनु पर्यो, नत्र हामीले बनाएको पार्टी, निर्माण गरेको पार्टीमा हामीलाई बस्न मन नभएको हो र?
होइन, एकदमै गलत कुरा हो।
उहाँहरूको प्रश्न यो छ। अहिले
उहाँहरू असाध्य अवसरवादको पराकाष्ठ लोभी, त्यहाँ चाहिँ केही प्राप्त भएन, पार्टीभित्र आफै सङ्घर्ष गर्न सक्नुपर्छ आफूले।
बस्ने अवस्था नै तपाईँहरूले सिर्जना गरिदिनु भएन नि, उहाँहरूको भनाइ।
होइन होइन, उहाँहरूलाई एउटा पद प्राप्तिको कुर्सीको मोह थियो, उहाँहरू कुर्सी प्राप्त गर्न नसकेको हुनाले, आफ्नो इन्ट्रेस्ट, व्यक्तिगत इन्ट्रेस्ट पुरा गर्न नसकेको हुनाले जनताप्रति कार्यकर्ताप्रति घात गरेको।
एउटा नेता सधैँ सर्वसत्तावादी बन्न खोज्यो, त्यसले गर्दा हामी हिँड्न खोज्यौँ भनौँ, पार्टी अध्यक्ष आफै बस्न खोज्ने
कहाँ छ सर्वसत्तावाद? कसरी त्यो भयो? म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, केपी शर्मा ओली महाधिवेशनमा निर्वाचित अध्यक्ष हो। उहाँले स्पष्टसँग भन्नुभएको थियो, यो गठबन्धन जति बेला नेकपा गठन भएको थियो, तपाईँहरू म अबको महाधिवेशनमा पार्टीको अध्यक्ष पनि बन्दिनँ, आगामी निर्वाचनमा प्रधानमन्त्री पनि बन्दिनँ भनेर चाहिँ सार्वजनिक हिसाबले चाहिँ अभिव्यक्ति दिनुभएको थियो।
अनि बन्नुभयो त फेरि
होइन भन्नुभयो के अरे अभिव्यक्ति दिनुभएको होइन होइन, त्यो त कार्यकर्ताबाट सर्वसम्मत भन्नुभयो नि।
दशौं राष्ट्रिय महाधिवेशन उहाँ नै पार्टी अध्यक्ष बन्नुभयो।
नेकपा एमालेका लोभी पापीहरू विगतमा र नेकपा गठन हुँदाखेरि त्यसलाई चाहिँ कायम गर्न नसक्ने, त्यसलाई चाहिँ अस्तव्यस्त बनाउने, त्यसलाई धुजा धुजा बनाउने गलत संस्कृतिको
70 वर्षको हदम्यादलाई तपाईँहरूले चाहिँ केही संशोधन गर्दै उहाँलाई बस्न योग्य त्यहाँ चाहिँ बनाउनु भयो भनेर आरोप लाग्यो।
विरुद्धमा चाहिँ सङ्गठित हुने कुरामा उहाँले स्पष्ट भन्नुभएको छ। आफै पार्टी अध्यक्षसँग आफै पराजित भएको माधव नेपाल, उहाँ चाहिँ 5 वर्षको अवधि कुर्न नसक्ने अनि त्यो आरोप लगाएको पुष्टि हुन सक्छ? त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने पछिल्लो चरणमा जुन खालको महाधिवेशनको सन्दर्भको कुरा तपाईँले फेरि भन्नुभयो भन्ने छ होइन, त्यो स्थितिमा चाहिँ पार्टीले कार्यकर्ताले, आम कार्यकर्ताले चाहिँ सर्वसम्मत रूपमा कार्यकर्ताले चोइस गरेको हो नि त,
होइन, त्यहाँ नेकपा एमाले भित्र पनि एउटा पङ्क्ति साह्रो अराजक भयो, त्यहाँ पनि एउटा पङ्क्ति धेरै अराजक भएर एमालेमा धेरै आलोचना खेप्नु पर्यो भनेर कतिपय नेताहरू भन्छन् त अहिले।
गलत कुरा हो। म के स्पष्ट भन्न चाहन्छु भने पार्टी सामूहिक नेतृत्व प्रणालीबाट चल्छ, हाम्रो पार्टी त्यसरी चलिरहेको छ होइन। यदि त्यो खालको परिस्थिति छ, कमी कमजोरी हुन सक्छन्, तर पार्टीकै सिस्टमभित्र बसेर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सुधार गर्ने वैचारिक अभियानको नेतृत्व गर्नुपर्छ राजनीति हिसाबले, साङ्गठनिक हिसाबले। तर फरक पार्टी पद्धतिलाई मिचेर चोकमा, मिडियामा अभिव्यक्त दिएर त्यो खालको निकास हुँदैन। त्यो मान्यतामा म एउटा चाहिँ केन्द्रीय सदस्यको हैसियतले होइन, नेकपा एमाले समृद्ध हुनुपर्छ, नेकपा एमाले सुध्रिनुपर्छ, नेकपा एमाले जनताको लोकप्रिय पार्टी हो, मुलुकको समृद्धिको नेतृत्व यसले मात्रै गर्न सक्छ भन्ने विश्वास बोकेको हैसियतले यो पार्टीभित्र भएका गलत प्रवृत्ति र संस्कृतिहरूलाई पनि हामीले सामूहिक ढङ्गले अन्त्य गर्नुपर्छ। त्यसको अगुवाई गर्न म तयार छु।
तर एउटा विषय नि, अब चुनावको विषय, अब हारेको जुवारले चाहिँ अलिक सबै सम्पत्ति दाउमा राख्छ भन्छन्। अझ यति बेला तपाईँहरू स्थानीय तहको निर्वाचनहरू तपाईँहरूले दोस्रो पार्टी बन्नुभयो, किनकि हिजोको हिसाबले हेर्दा तपाईँ हार्नु भएको हो। त्यो हिसाबले अब तपाईँहरूले पनि अब अरू हामीसँग तालमेल गर्न चाहने कुनै पार्टी, कुनै नेता, इटिसी जो भए पनि अब आउनुहोस् भनेर विज्ञापन खोल्नु भएको हो। अब
छैन, हामी खोल्दैनौँ न, हामी एकदम नेकपा एमाले काफी छ, नेकपा एमाले शक्तिशाली छ, नेकपा एमाले जनताप्रति विश्वास बोकेको पार्टी छ।
नखोलाउने हो?
त्यस कारण हामीसँग जनता छन्, हामी जनताप्रति विश्वास गर्छौँ र हामी कयौँ नेकपा एमालेको एकैछिन नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेको विरुद्धमा जति गठबन्धन गए पनि हामीलाई कुनै प्रभाव छैन।
तपाईँहरू जनताप्रति विश्वास गर्नुहुन्छ, जनताले गठबन्धनप्रति विश्वास गर्दै भने के हुन्छ भन्न खोजेँ मैले?
हामी एकदम खुला, यदि हिम्मत छ भने उहाँहरू गठबन्धन पनि आओस् न लड्न, गठबन्धन भए पनि हामीलाई कुनै फरक पर्दैन। यो 5 दल मात्र होइन, अरू को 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 गठबन्धनमा आउने?
फरक त परिसक्यो नि, हिजो फरक परेन। तपाईँहरू भन्नुहोस् न, तपाईँहरू नेकपा भएदेखि हेर्दै ओह्रालो यात्रा हेर्नुहोस् त, अहिलेसम्म आइपुग्दा कहाँ पुगिसक्नुभयो? गठबन्धनले कति फरक पार्यो तपाईँहरूलाई?
यत्रो गठबन्धन हुँदाखेरि पनि नेकपा एमाले पपुलर मतको हिसाबमा सबभन्दा धेरै प्रतिशत मत प्राप्त गर्ने, सिटको हिसाबमा पनि दोस्रो प्राप्त गर्दैको हिसाबले अब यो राष्ट्रिय निर्वाचनमा उहाँहरू डराएर कसरी चाहिँ नेकपा एमालेको यो पपुलर मतको कारण कसरी डराएर फेरि पनि उहाँहरू गठबन्धन गर्दै हुनुहुन्छ। हामीलाई कुनै प्रभाव छैन। र मैले फेरि पनि भन्छु, म एकैछिन म फेरि पनि भन्छु, जनता हामीसँग विश्वस्त हुनुहुन्छ
त्यसो भए हिजो माओवादी र नेकपा, माओवादी र नेकपा एमाले बीच बनेको त्यो गठबन्धन भन्नुहोस्, त्यो पार्टी एकता भन्नुहोस्, काङ्ग्रेसदेखि डराएर गरेको थियो, के को लागि थियो त?
होइन। हामीले एकदम साँच्चीकै हिसाबले चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टीको जुन विचार छ, दृष्टिकोण छ, मुलुकको एउटा समृद्धि, मुलुकको एउटा चाहिँ समाजवाद निर्माण र मुलुकलाई वर्गविहीन समाज निर्माण गर्नको निम्ति साँच्चीकै हिसाबले चाहिँ हामीले सकारात्मक ढङ्गले चाहिँ एउटा चाहिँ मुलुकलाई चाहिँ सही दिशातर्फ लैजाने, प्रगतिशील आन्दोलनलाई व्यवस्थित गर्ने, यी एकैछिन यसमा त्यो निर्माण गर्नको निम्ति, त्यसलाई संस्थागत गर्नको निम्ति एउटा चाहिँ सकारात्मक सोचका साथ वामपन्थी एकता गरेकै हो।
तर नक्कली एकता रहेछ नि त, होइन र? नक्कली एकता रहेछ, सक्कली भएको भए त केही टिक्थ्यो होला, होइन र?
यो कुरालाई म भन्न चाहन्छु। र यो सकारात्मक सोचमा बिचैमा अवसरवाद जन्मियो, त्यो अवसरवादको कारणले चाहिँ त्यो चाहिँ एकता चाहिँ गर्न सकिएन।
त्यसो नभन्नुहोस् न, यसो भन्नुहोस् न, सुरुवातमा पार्टी एकता हुँदाखेरि पनि अवसरवादै हाबी भएको थियो, अन्तिममा पनि अवसर मिलेन या चाहिँ कसैको स्वार्थ मिलेन, त्यो कुराकानी मिलेन, त्यसले गर्दा पार्टी एकता हुन सकेन या चाहिँ त्यो टुट्नुपर्ने अवस्था सिर्जना भयो। त्यो हिसाबले चाहिँ स्वार्थको लागि गरेको गठबन्धन स्वार्थकै कारणले फुट्यो। के मिल्यो, के बिग्रियो त?
होइन, मुलुकको एउटा मुलुकको साँच्चीकै एउटा मुलुकको समृद्ध होइन मुलुकको समृद्ध होइन
भलै तपाईँको स्वार्थ थिएन होला, तर शीर्ष नेताहरूको स्वार्थ मिलेको कारणले गर्दा पार्टी एकता भएको त हो।
यो कसको के भन्ने भन्दा पनि यसलाई चाहिँ एउटा वैचारिक हिसाबले म स्पष्ट के भन्न चाहन्छु भने साँच्चीकै एउटा चाहिँ
विचारको बहस कहाँ भएर तपाईँहरूको बिचमा?
साँच्चीकै हिसाबले एउटा मुलुकको समृद्धिको निम्ति होइन, मुलुकको चाहिँ एउटा चाहिँ वर्गविहीन समाज निर्माणको निम्ति, समाजवाद स्थापना गर्नको निम्ति नै कम्युनिस्ट एकता भएको हो।
समाजवादको बारेमा,
बिचमा अवसरवादहरू जन्मियो र त्यसलाई चाहिँ त्यो अवसरवादले चाहिँ स्खलित गर्यो।
कम्युनिस्ट सिद्धान्तको बारेमा छलफल, बहस, परामर्श, कार्यकर्तासम्म जाने, त्यो किसिमको विचार प्रवाह गर्ने तरिसम्म कहाँ गर्नुभयो तपाईँहरूले त्यो 3.5 वर्षमा?
होइन, हामीले त्यो विषयवस्तुलाई प्रारम्भै गरेका थियौँ, होइन प्रारम्भै गरेका थियौँ।
त्यही भागभन्डा त कुरा आयो नि त्यति बेला, होइन?
त्यो बिचमा चाहिँ धेरै अवसरवादहरू जन्मियो र त्यस कारणले चाहिँ त्यो एकतालाई एउटा चाहिँ साँच्चीकै चाहिँ जनताले चाहे जस्तो एकतालाई संस्थागत गर्न सकिएन। यसमा समीक्षा गर्नुपर्छ र समग्र हिसाबले हामीले पनि यसलाई चाहिँ समीक्षा गरेर चाहिँ कहीँ कमी कमजोरी भयो कि भन्ने कुरामा चाहिँ आत्मसमीक्षा गरेर त्यो कुरालाई नदोहोऱ्याउनको निम्ति साँच्चीकै एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्ने एउटा कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ताको हैसियतले त्यो कुरालाई म आत्मसात गर्छु।
त्यो चाहिँ अब तपाईँहरूले अघि एउटा प्रश्न गर्नु बाँकी छ, तपाईँहरूले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि बढ्ने भन्नुभएको छ। केपी शर्मा ओली बिना चाहिँ अहिले नेकपा एमालेमा अर्को पार्टीको नेता, अर्को नेताले पार्टी हाँक्न सक्ने त्यो योग्यता चाहिँ अझै पनि भएको रहेनछ, होइन?
होइन, त्यस्तो होइन, हामीसँग प्रशस्तै योग्य नेताहरू हुनुहुन्छ, महत्त्वपूर्ण क्षमता राख्ने नेताहरू हुनुहुन्छ। त्यस मध्येमा केपी शर्मा ओलीले चाहिँ एउटा चाहिँ साँच्चीकै देशलाई एउटा चाहिँ समृद्ध बनाउनको निम्ति होइन, एउटा चाहिँ राष्ट्रियताको मुद्दाको नेतृत्व गर्दै सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षाको एउटा नेतृत्व गर्नुभयो, राष्ट्रिय आकाङ्क्षाको चाहिँ अगुवाई गर्नुभयो। त्यो काम पुरा हुन सकेन, त्यो काम बाँकी रह्यो होइन। थुप्रै सकारात्मक खालको चाहिँ एउटा चाहिँ मस्तिष्कमा चाहिँ जनताको मस्तिष्कमा चाहिँ एउटा आशा सपना देख्ने काम भयो। त्यो सपना हामीले पुरा गर्न सकेनौँ। सुरुमा प्रारम्भ मात्रै गर्न खोजेका थियौँ, अवरोधहरू सिर्जना भयो। त्यो काम गर्नको निम्ति पनि हामीले चाहिँ त्यो अगुवाई गर्नको निम्ति पनि केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा हामीले अगाडि बढाएका हौँ। हामीसँग थुप्रै योग्य नेताहरू हुनुहुन्छ। केपी शर्मा ओली बाहेक अरू लिडरसिप नभएको भएर होइन, हामीसँग थुप्रै नेताहरू हुनुहुन्छ।
अब अलिकति तपाईँहरूको बारेमा कुराकानी गरौँ। जस्तो अब तपाईँहरू युवाहरू चाहिँ युवा पङ्क्ति अहिले पनि नेकपा एमालेमा चाहिँ भनौँ अन्य पार्टीमा पनि त्यही कुराको आरोप लाग्ने गरेको छ, युवा चाहिँ नेतृत्व सामु बोल्नै सक्दैन, उसको बारेमा गुणगान गाउने भनौँ कार्यकर्तालाई र युवाहरूलाई चाहिँ अहिले पार्टीका शीर्ष नेताहरूले आफ्नो प्रचार प्रसार गर्ने र आफ्नो कहिले कार्यक्रमहरूमा यसो भेला गरेर यसो जनमास देखाउनेको लागि मात्रै प्रयोग गरे, युवाको ढाडमा टेकेर नेतृत्वमा पुग्ने त्यो दुष्चक्र मात्रै देखे भनेर अहिले आरोप लाग्ने गरेको छ। तपाईँहरूको ढाडमा टेकेर सत्तामा पुग्ने भर्याङ मात्रै हो तपाईँहरू पार्टीको नेतृत्वको लागि?
यो विषयमा मैले एउटा समीक्षा गर्नको निम्ति म आम पङ्क्तिलाई आग्रह गर्न चाहन्छु कि के भने युवा अहिले वर्तमान जुन युवा छौँ, हामीले कति लगाव र हाम्रो त्याग समर्पण कति छ, हामी कति मेहनती छौँ, यो विषयमा युवाहरू पनि सचिनुपर्छ। युवाहरू पनि आफूलाई र आफ्नो कार्यशैली, आफ्नो प्रवृत्तिहरूमा एउटा एकपटक आत्मसमीक्षा गर्नुपर्छ भन्ने छ। र जहाँसम्म पुरानो नेताहरूले गरेको एउटा त्याग समर्पण छ त्यसको अनुभव होइन, यसको नाउँमा युवाको नाउँमा उहाँहरूले गरेको चाहिँ आन्दोलनमा गरेको त्याग समर्पणलाई चाहिँ व्यवस्था गर्ने, त्यो अनुभवको आधार शिक्षाको रूपमा लिने र बिस्तारै नेतृत्व हस्तान्तरण गर्ने, विकासको निम्ति अगाडि बढ्ने, युवाहरूले गणेश प्रवृत्तिलाई प्रोत्साहन होइन, आलोचनात्मक चेतको विकास गर्ने, होइन, आलोचनात्मक एकदम एकैछिन आलोचनात्मक चेतको विकास गर्ने र गलतलाई गलत भन्न सक्ने, सहीलाई सही भन्न सक्ने एउटा पार्टी पद्धतिभित्र रहेर त्यो खालको वैचारिक बहसको अगुवाई गर्ने युवा गर्नुपर्छ।
मैले प्रश्न गर्नु खोजेको यही हो, तपाईँलाई अझै प्रश्न गर्छु एउटा है, तपाईँलाई पनि प्रश्नै गर्छु यहाँनिर।
र युवा अहिले जहाँसम्म युवा उमेरले मात्र होइन, चेतनाले युवा हुनुपर्छ, सकारात्मक सोचले युवा हुनुपर्छ।
त्यही त, नेतृत्वले एउटा गल्ती गर्यो भने, त्यसो तपाईँले भन्दै गर्दा नेतृत्वले एउटा गल्ती गर्यो भने तपाईँहरूको युवा पङ्क्तिले यो गलत भयो भनेर युवा पङ्क्ति एक ठाउँमा उभिने मात्रै हो भने पनि त्यो नेतृत्व तपाईँहरूले भनेको कुरामा झुक्नको लागि तयार होला या तपाईँहरूको एजेन्डामा समाहित हुनको लागि उनीहरू तयार होला, नत्र उनीहरू गल्ती गरिरहने, तपाईँहरू त्यो चाहिँ छोपिरहने, तपाईँहरूको काम चाहिँ उनीहरूको गल्ती छोप्ने मात्रै हो त, त्यही भइरहेको छैन आज।
त्यो खालको स्थिति छैन, त्यस कारणले होइन। यो विषयमा चाहिँ म के आग्रह के भन्न चाहन्छु भने गलतलाई गलत भन्न सक्नुपर्छ, होइन, गलतलाई गलत होइन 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 गलतलाई गलत भन्न सक्नुपर्छ, तर अराजक झुन्डहरू निर्माण गरेर भन्नु चाहिँ युवाको नाउँमा होइन, युवाको नाउँमा एकैछिन है सर, युवाको नाउँमा अराजक समूहहरू निर्माण गरेर होइन, पार्टीको पद्धति प्रक्रियाभित्र छिरेर गलत र गलतलाई गलत भन्ने कुरा त्यो सामर्थ्य बोक्नुपर्छ।
आज एमाले भित्र युवाले सक्छन् त, सक्दैनन् नि त यो कुरा। नेतृत्व बिगार्ने त तपाईँहरूले गर्दा हो, तपाईँहरूले, किनभने तपाईँहरूले उहाँहरूको गल्ती कमजोरी छोपिनु भयो नि त।
म पार्टीको केन्द्रीय सदस्य भएको हैसियतले, एउटा विद्यार्थी आन्दोलनको पनि अगुवाई गरेको हैसियतले पनि म के भन्न चाहन्छु भने हामी पनि युवाहरू पनि सच्चिनुपर्छ। यो पिछलग्गु बन्नु हुँदैन, विचारमा पिछलग्गु बन्ने हो, एजेन्डामा पिछलग्गु बन्न सकिन्छ, तर आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति पिछलग्गु बन्ने प्रवृत्ति हामीले करेक्सन गर्नुपर्छ। म एउटा पार्टीको युवा केन्द्रीय सदस्य भएको हैसियतले यो
तपाईँ सिधा स्वीकार गर्नुहोस् न, स्वीकार गर्नुहोस् न,
कुरा भएका कमी कमजोरीलाई युवाहरूले सच्चिनुपर्छ र सङ्गठित हिसाबले गलत प्रवृत्तिलाई चाहिँ करेक्सन गर्नको निम्ति अगुवाई गर्ने कुरामा प्रतिबद्धताका साथ लाग्नुपर्छ र आलोचनात्मक चेतको विकास हरेक ठाउँमा गर्नुपर्छ।
सोचिनुपर्छ होइन। आजको परिस्थिति म भन्छु एउटा,
यो कुराको पक्षमा छु म।
आजको परिस्थिति भनेको नेतृत्वको जसले बढी चाकडी गर्न सक्छ, जसले बढी गुणगान गर्न सक्छ, जसले बढी उसका गलत कार्यहरूको बारेमा ढाकछोप गर्न सक्छ, त्यसले पद पनि पाउने, उसले टिकट पनि पाउने, उसको सारा कुराहरू सम्पन्न हुने। जो चाहिँ अलि नेतृत्वले गरेका गलत कामका बारेमा चाहिँ खुलेर चाहिँ आलोचना गर्छ, खुलेर त्यसको चाहिँ उसले चाहिँ त्यसको भण्डाफोर गर्छ, त्यो चाहिँ सबै कुराबाट चाहिँ वञ्चित हुने अवस्था आज पार्टीभित्र छ कि छैन ल भन्नुहोस् त।
प्रवृत्तिगत रूपमा छ केही, तर आम सच्चाइ यो होइन। किनभने म के आग्रह भन्न चाहन्छु भने प्रवृत्तिहरू छन्, तपाईँले भने जस्तै प्रवृत्ति छन्, तपाईँले भने जस्तै प्रवृत्ति छ, यो प्रवृत्तिलाई सच्याउनुपर्छ।
त्यही त, प्रवृत्तिकै कुरा गरे मैले, प्रवृत्तिकै कुरा गरे मैले। त्यही कारणले गर्दा पार्टी अलिक कमजोर भयो भन्ने लाग्छ कि लाग्दैन?
नेतृत्व विकासको निम्ति पनि र यो प्रवृत्तिलाई हामीले करेक्सन गर्नुपर्छ र यो प्रवृत्तिको विरुद्धमा साङ्गठनिक हिसाबले संस्थागत ढङ्गले एउटा पद्धति प्रक्रियाभित्र छिरेर बहस सुरु गर्नुपर्छ भन्ने पक्षमा म छु र प्रवृत्तिहरू छन्, यो प्रवृत्तिलाई सच्याउनुपर्छ।
आलोचना खेप्नु परेको एउटा कारण यो हो कि होइन तपाईँहरूले?
जबसम्म यी खालको प्रवृत्तिहरू हामी सच्याउन सक्दैनौँ, आज जुन ढङ्गले चाहिँ आज साँच्चीकै रूपमा चाहिँ राजनीतिप्रतिको युवाहरूको वितृष्णा जागेको छ, विकल्पहरू खोज्न खोजिएको छ, गलत खालको प्रवृत्तिहरू देखिएको छ, यो प्रवृत्तिलाई हामीले चाहिँ सच्याउनको निम्ति हामीले हाम्रो पार्टीभित्र सबै ठाउँभित्र चाहिँ वैचारिक बहस सुरु गर्न सकेनौँ भने पोलिटिक्स बिना मुलुकको परिवर्तन सम्भव छैन।
जस्तो यसो गरौँ न, आजको दिनबाट किशोर
यो सत्य कुरा र त्यसको नेतृत्व पाउनुहोस् न, त्यसको पाउनुहोस्।
पार्टीभित्र त्यसको त्यो अभियान तपाईँले अगाडि बढाउन सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् न, सिधा प्रश्न।
म तपाईँलाई के भन्न चाहन्छु भने त्यसको नेतृत्व सुन्नुहोस्, त्यसको नेतृत्व राजनीतिक पार्टीहरू अरू विकल्प होइन, स्वतन्त्र होइन, स्वतन्त्र होइन।
यो अभियान तपाईँले पार्टीका गलत गर्ने नेताहरूका विरुद्धमा तपाईँ उभिन सक्नुहुन्छ? होइन होइन, मैले त्यो भन्न खोजेको होइन क्या, तपाईँ पार्टीका गलत प्रवृत्ति ल्याउने नेताका विरुद्धमा उभिन सक्नुहुन्छ आजको दिनबाट?
र म यसैमा म के भन्न चाहन्छु भने नेताको विरुद्ध होइन, प्रवृत्तिका विरुद्धमा, नेताको विरुद्ध होइन, प्रवृत्तिका विरुद्धमा, गलत प्रवृत्तिको विरुद्धमा चाहिँ संस्थागत ढङ्गले त्यसलाई भण्डाफोर गर्ने र त्यसलाई अगुवाई गर्ने र पार्टीभित्र सच्चाइको अगुवाई गर्ने कुराको अगुवाई गर्न म प्रतिबद्ध
उभिनुहुन्छ? उभिनुहुन्छ? त्यही त, नेताका प्रवृत्तिका विरुद्ध उभिनुहुन्छ तपाईँ? उभिनुहुन्छ? त्यसको नेतृत्व गर्नुहुन्छ।
छु।
त्यसो भए आजको मितिबाट यो सुनिन्छ होइन, तपाईँले पार्टीभित्र कसरी गलत प्रवृत्ति हाबी भयो त्यो देखायो भने किशोर मल्ल त्यसको लागि खडा भएर उभिनेछ।
हिजो पनि विगत लामो समयदेखि निरन्तर गलत प्रवृत्ति र गलत संस्कारको विरुद्धमा जुधिएको हो, आन्दोलनको नेतृत्व गरिएको हो र भविष्यमा पनि त्यो निरन्तर खबरदारी गर्ने कुरा र तथ्यमा आधारित भएर एउटा पद्धति प्रक्रियालाई नमिचेर निश्चित पार्टी भनेको एउटा निश्चित विधि विधानबाट चल्छ, त्यो विधि विधानभित्र रहेर अराजक शैलीबाट होइन, एउटा अनुशासित र मर्यादित र एउटा साँचो सच्चाइको अगुवाई गर्दै त्यसको अगुवाई र त्यसको नेतृत्व गर्ने र त्यसको छलफल गर्ने एउटा विधि र परिधिभित्र रहेर, सीमाभित्र रहेर परिधि गर्ने कुरामा चाहिँ म तयार छु।
ठिक छ, यो विषय मैले यहीँ अन्त्य गरेँ। अब विषय अर्को, जस्तो तपाईँहरूले पनि अहिले पार्टीमा गठबन्धन गर्ने भनौँ या कम्युनिस्ट विचार मिल्ने भनौँ, कम्युनिस्ट भनौँ विचार मिल्ने पार्टीहरू बिचमा गठबन्धन गरेर भए पनि चुनावमा जान सकिन्छ भनेर तपाईँहरूले निर्णय गर्नुभएको थियो। अब तपाईँहरूको निर्णय थियो, तर अहिले गठबन्धनमा माओवादी र नेकपा एस दरिबिलो ढङ्गले जाने उनीहरूको मोटा सहमति भइसकेको अवस्थामा तपाईँहरूको लागि उनीहरूले ढोका बन्द गरिदिए। अब तपाईँहरू अब कता जाने हो गठबन्धन गर्नको लागि?
हामी कतै जानु पर्दैन, हामी जनतासँग आफ्नो एजेन्डा बोकेर जाने
अनि राप्रपा नेपाल राप्रपासँग
होइन, हामी आफू बोकेर जाने, एजेन्डा बोकेर जाने। राप्रपा नेपाल अरूसँग चाहिँ एकताको त्यस्तो संस्थागत निर्णय केही भएको छैन,
अब होला नि त निर्णय, छलफल भेटघाट त चलिरहेको छ क्यार अहिले होइन?
केही निर्णय भएको छैन, त्यो विषयमा छलफल चलेको छैन, त्यो विषयमा छलफल चलेको छैन होइन। अनौपचारिक हिसाबले कहाँ कसरी व्यक्तिगत ढङ्गले कसले छलफल चलेको होला, तर संस्थागत हिसाबले यो हामीले विश्वास गर्ने होइन, हामी एक्लै जान चाहेको भन्दा पनि हामी बाध्यता होइन कि नेकपा एमाले अरूसँग एकता गरेर जानुपर्ने स्थिति छैन।
तपाईँहरूसँग मिल्ने सारथी नभएर हो कि तपाईँहरू एक्लै जान चाहेको हो? सिधा चाहिँ बाध्यता, बाध्यता नि किन होइन, बाध्यता हो नि।
आफै शक्ति, आफ्नो सामर्थ्य छ, आफ्नो विचार छ, आफ्नो विचार छ।
माओवादी र नेकपा एस तपाईँहरूलाई खुल्लासँग हामी एकता गरौँ या चाहिँ गठबन्धन गरौँ भनेको तपाईँहरू ढोका बन्द गर्ने अवस्था त हुनुहुन्न थियो नि त। विकल्प नभएर पो तपाईँहरू एक्लै जाने भन्ने त
होइन, यो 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 मोडतिर जानु जरुरी छैन। यता यो दिशातर्फ हामीले चाहिँ यो विषयवस्तु डाइभर्ट गर्नुपर्ने परिस्थिति नै छैन।
होइन। उनीहरूले च्याप्टर नै क्लोज गरिसके, तपाईँहरू अब यसमा त सोच्ने समय नै छैन।
त्यस कारणले हामीसँग होइन,
तपाईँहरूको अब कसरी हुन्छ अगाडि बढ्ने कुरा छ,
हामी सोच्नुपर्ने परिस्थिति छैन, किनभने हामीसँग स्पष्ट दृष्टिकोण छ, जनताको साथ समर्थन छ होइन। सबैभन्दा शक्ति भनेको त जनता हो।
सबैले त्यही भन्छन्।
त्यही जनताको बिचमा चाहिँ हामी आफ्नो एजेन्डा, स्पष्ट एजेन्डा बोकेर जाने हो। हामीसँग एजेन्डा नभए पो होइन, उहाँहरूसँग कुनै एजेन्डा छैन, उहाँहरूसँग आफ्नो पार्टीको सिद्धान्त छैन। किनभने सिद्धान्त भएको भए त कम्युनिस्ट विचार, एउटा कम्युनिस्ट पार्टीको सरकार ढालेर होइन पुँजीवादको नेतृत्व गर्ने कङ्ग्रेसको सरकारलाई सहयोग पुर्याउँछ कुनै एउटा कम्युनिस्ट पार्टीले? त्यो पनि कुनै सिद्धान्त हो, कुनै त्यो विचार हो कि यो जनताले बुझेको छैन? त्यस कारणले यो स्पष्ट हामीसँग भएको हिसाबले
एमालेबाट खतरा भयो, त्यसलाई चाहिँ हामीले निरूपण गर्नको लागि यो गरेको भनेर उनीहरू भन्दै थियो नि त।
एमालेसँग किन जनता हाम्रो साथमा छ, जनताको शक्तिप्रति खतरा देख्ने हो भने उहाँले कसरी समृद्ध गर्न सक्नुहुन्छ, कसरी मुलुकको नेतृत्व गर्न सक्नुहुन्छ?
अब अलिकति एक दुईवटा राष्ट्रिय विषय यहाँ चाहिँ अहिले चर्चामा आएका विषयको कुराकानी गरौँ। जस्तो अब यो नागरिकता विधेयकका विषयमा पनि अलिक चर्चा नै भयो, तपाईँ केन्द्रीय सदस्य, अब यो नागरिकता विधेयकमा चाहिँ तपाईँहरूले राष्ट्रपतिलाई प्रयोग गर्नुभयो भनेर गठबन्धनले आरोप लगाउने गरेको छ अहिले। के कता कता तपाईँहरूले केही दलको केही गन्ध राष्ट्रपतिलाई पुर्याइदिनु भएको हो?
संविधानले दिएको अधिकारमा उहाँले राष्ट्रनायक भएको हैसियतले, राष्ट्रको प्रमुख भएको हिसाबले यस्तो गम्भीर नागरिकता जस्तो एउटा चाहिँ महत्त्वपूर्ण विषयमा राष्ट्रपतिलाई चाहिँ हामीले चाहिँ प्रभाव गर्नुपर्छ,
अब विषय के हुँदैछ?
प्रभाव गर्नुपर्छ।
एमालेसँग छलफल भएको छ कि छैन यो विषयमा?
तपाईँ आफै भन्नुहोस्, प्रभाव गर्न सक्छ?
अब फेरि पनि पूर्ण उहाँले 15 बुँदाको प्रस्तावसहित या चाहिँ त्यसको लागि संशोधन गर्नको लागि सुझावसहित राष्ट्रिय सभा र प्रतिनिधि सभामा पुगेपछि उहाँहरूले जस्ताको तस्तै फर्काइदिइसक्नुभयो। के छ अब राष्ट्रपतिले राजीनामा दिनुहुन्छ या चाहिँ त्यसलाई स्वीकृत गर्नुहुन्छ या चाहिँ त्यसलाई अनुमोदन गराउनुहुन्छ, प्रमाणीकरण गर्नुहुन्छ, के गर्नुहुन्छ?
म यो विषयमा के भन्छु, यो विषयमा म छैन, यो विषयमा म के भन्न चाहन्छु भने जब राष्ट्रपतिले आफ्नो संविधानमा भएको अधिकारलाई प्रयोग गरेर सार्वभौम प्रतिनिधि सभामा पठाउँछ र गठबन्धनले को दलको बैठकमा संसदमा छलफल चल्दैन, संविधानको निकै व्याख्या गर्नुहुन्छ होइन उहाँहरू, होइन?
केही एमाले समक्ष केही जानकारी आएको छ? किन यति साह्रो हेपेको नेकपा एमालेलाई?
किन व्याख्या एमालेलाई होइन, उहाँले मुलुकको संविधानलाई हेपेको, एमालेलाई हेपेको होइन, होइन होइन, एमालेलाई हेपेको होइन, मुलुकको संविधानलाई कुल्चेको
होइन, एमालेलाई त तपाईँको पार्टीको रूपमै उहाँहरू गर्न छोडिसक्नुभयो। तोलाको बोली खोलामा फ्याल्यो के भन्छन्, त्यस्तै गर्यो।
होइन, कुल्चेको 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 त कुल्चेको।
तपाईँहरूको बोलीको कुनै सुनवाई नै भएन अहिले।
उहाँहरू कति आज संविधानको रक्षाको निम्ति चाहिँ नेकपा एमालेको सरकार के सरकारलाई चाहिँ ढालेको भन्नुहुन्छ र तपाईँ संसदीय व्यवस्थामा सभामुखले संविधानलाई कसरी कुल्चिनु भयो तपाईँ हेर्नु भएको छ? त्यो राष्ट्रपतिले जब प्रतिनिधि सभामा चाहिँ छलफलको निम्ति चाहिँ पठाउनु भयो, के त्यो संसदमा छलफल चल्दैन? दल गठबन्धनको पार्टीहरूको बिचमा चाहिँ जो हुबहु के त्यो गठबन्धनको पार्टीको बिचमा चाहिँ छलफल चलेर हुबहु पठाउने र त्यही सभामुखले त्यहाँबाट त्यो जस्ताको तस्तै चाहिँ कार्यान्वयन गर्ने कुरा हुन्छ?
आज निष्पक्ष मानिएको राष्ट्रपति जस्तो सम्मानित कार्यालय र सभामुख जस्तो सम्मानित कार्यालयलाई पनि पार्टीहरूले गर्दाखेरि आफ्नो चाहिँ एउटा चाहिँ सत्ताको स्वार्थले गर्दाखेरि आलोचित बनाइसक्नुभयो तपाईँहरूले है।
बहस चल्दैन संसदमा र राष्ट्रपतिलाई विरोधमा पार्ने कुरा होइन, त्यो कुनै आलोचित छैन। हामीले चाहिँ किन एउटा संविधानको प्रमुखलाई मुलुकको पार्टीलाई होइन
माओवादी पार्टीको कारणले गर्दा सभामुख पद नै बडो आलोचित हुने, तपाईँहरूको कारणले गर्दाखेरि राष्ट्रपति पद बडो चाहिँ आलोचित हुने होइन?
कसरी आलोचित हुने, कसरी आलोचित, कसरी आलोचित हुने?
प्रश्न छ नि, कडा प्रश्न छन् अहिले प्रयोग गर्यो भन्ने हो।
उहाँहरूको गठबन्धनको इन्ट्रेस्ट पुरा भएन खालको गतिविधि भएन, राष्ट्रपतिको अधिकार हुँदैन। संविधानमा लेखे प्रदत्त अधिकारलाई चाहिँ राष्ट्रपतिले प्रयोग गर्दा राष्ट्रपतिको आलोचना हो नि।
एउटै बुदालाई हिजो जस्ताको तस्तै चाहिँ प्रमाणीकरण गर्न खोज्ने, स्वीकृत गर्दैन, आज त्यसैलाई चाहिँ 15 बुदाको प्रस्ताव या चाहिँ सुझाव दिनुपर्ने, के त्यस्तो चाहिँ परिवर्तन भयो र?
राष्ट्रको प्रतिको एउटा राष्ट्रियताप्रतिको नेपाली नागरिकता जस्तो संवेदनशील कुरामा राष्ट्र प्रमुखले हचुवाको भरमा त्यो गर्नु हुँदैन।
अनि त्यति संवेदनशील हुने नेकपा एमाले हिजो 3.5 वर्षको कार्यकालभित्रमा त्यो 2 वर्षमा किन अल्झाएर आएको त? त्यति बेला तपाईँहरूले त्यसलाई चाहिँ एउटा हदमा राखेर पारित गरेर किन नसकेको त?
नागरिकता विधेयकको
अहिले तपाईँहरूले जति प्रश्न गर्नुहुन्छ त्योभन्दा ठुलो प्रश्न तपाईँहरूलाई तेर्सेको छैन आज।
होइन, यो विषयवस्तुमा हामीले नि समीक्षा गर्नुपर्छ। यो एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले होइन, कमजोरी सबै राजनीतिक पार्टीबाट भयो, किनभने आज जुन राजनीतिको कुरा जुन खालको विभेद थियो होइन,
कमजोरी भएको हो नि त हिजो एमालेबाट नै, होइन? तपाईँहरूको ठुलो कमजोरीले गर्दाखेरि आज तपाईँहरूले नै प्रश्न गर्ने, आम जनताले नै प्रश्न गर्ने, अझ त्रसित हुनुपर्ने स्थिति सिर्जना भयो। यो त तपाईँहरूको कारणले गर्दा हो।
होइन, यो विषयलाई म के भन्न चाहन्छु भने यसलाई हामीले भएका कमी कमजोरीलाई होइन, सुन्नुहोस्, भएका कमी कमजोरीलाई रियलाइज गर्न तयार छौँ हामी, जनतासँग खुला खुलस्त भन्छौँ र भएका कमी कमजोरीलाई पनि अहिले हामीले नेकपा एमाले चाहिँ स्पष्ट ढङ्गले चाहिँ आफ्नो दृष्टिकोण सार्वजनिक गरेको छ र नागरिकता विधेयकको सन्दर्भमा चाहिँ आफ्नो दृष्टिकोण संसदमा दर्ज गरेको छ, संसदमा देखाएको छ, होइन?
होइन? अहिलेको सरकारले त गल्ती गरेको तपाईँहरूको नि प्रश्न रहेको छ, होइन?
त्योबाट पुष्टि हुन्छ। भएका कमी कमजोरीका सन्दर्भमा चाहिँ हामी रियलाइज गर्न तयार छौँ र करेक्सन पनि हामीले गरेका छौँ।
तपाईँहरू रियलाइज मात्रै गर्ने सधैँभरि, कहिले पनि नसुध्रिने, यो कस्तो किसिमको रोग हो नेपाली राजनीतिको? सबैले गर्ने यो चाहिँ, अरू पार्टीले नै गर्नुहुन्छ, अरू नेताहरूले नै गर्नुहुन्छ क्या। यो चाहिँ हामी यसमा चाहिँ महसुस गर्छौँ एकपटक, होइन, आत्मआलोचना गर्छौँ भनेर अझ प्रचण्डले त बारम्बार भन्ने गर्नुहुन्छ।
होइन होइन
तपाईँको पार्टीभित्र पनि त्यो धेरै सुनिन्छ, तर कहिले नसुध्रिने, फेरि गल्ती गरिरहने, यो प्रविधि कस्तो अनौठो लाग्दो प्रविधि भयो त्यो दलहरूको।
होइन होइन, कहिले नसुध्रिने भन्ने कुरा चाहिँ होइन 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 होइन, कहिले नसुध्रिने भन्ने कुरा त्यस्तो छैन।
सुध्रिएको भए त यसरी बाहिर प्रश्नै आउँदैन थियो नि।
त्यो तथ्यले भन्छ, त्यो एकदम दर्ज भएको विषयवस्तुहरू छन्, होइन? त्यस कारणले म यति विषयवस्तुमा तपाईँसँग यो छलफलमा डिबेट गर्नुको भन्दा किनभने हामी सबै सचेत भइसकेका छौँ, हामीसँग तथ्य छन् नि, त्यो तथ्य अध्ययन गरौँ र मूल्याङ्कन गरौँ।
आज जनता सचेत नहुने हो भने, जनता जागरुक नहुने हो भने, जनता अझ तेस्रो ढङ्गबाट दलहरूले गरेका कार्यहरू, सरकारले गरेका कार्यहरूको बारेमा गहिरो ढङ्गबाट नबुझ्ने हो भने दलहरूले देशलाई नै धरापमा पार्ने रहेछन्, देशलाई नै अझ यो अलि शब्द प्रयोग गर्न त अलिक गाह्रै होला, बेच्न समेत तयार हुने रहेछन् भन्ने सम्मका प्रश्न गर्न थालिएको छ।
होइन, जनता जहिले सचेत बन्नुपर्छ, किनभने जनता बिनाको दल हुँदैन, होइन? त्यस कारणले जनता जहिले सचेत बन्नुपर्छ, खबरदारी गर्नुपर्छ, होइन? त्यो खबरदारीलाई, जनताको सचेतनताको आन्दोलनलाई राजनीतिक पार्टीहरूले स्वीकार गर्नुपर्छ, होइन? त्यो कुरामा म एकदम दृढ विश्वस्त छु र त्यो गर्नुपर्छ। र एउटा राजनीतिक पार्टीको कार्यकर्ता मात्रै होइन, म सचेत जनता पनि हो। त्यस कारणले सचेत जनता सहितको राजनीतिक पार्टी
दोहोरो चरित्र हुन्छ भन्छ तपाईँहरूको भने, बाहिर बोल्ने एउटा, भित्र नेताहरूसँग गर्ने अर्को व्यवहार, नेताहरूसँग बोल्ने एउटा, बाहिर जनतासँग बोल्नु अर्को। तपाईँहरू जनतालाई पनि ठिक्क पार्ने अनि नेतालाई पनि ठिक्क पार्ने, यो दोहोरो चरित्र तपाईँहरूमा भएर नेता नि बिगार्नु भयो, कार्यकर्ता नि बिगार्नु भयो, जनता नि बिगार्नु भयो भने तपाईँहरूको लेभलको नेताहरूलाई लाग्ने आरोप के?
होइन होइन, त्यस्तो छैन। र दोहोरो चरित्र प्रस्तुत गर्नुपर्ने कुनै कारणै छैन नि। त्यो कुरा त आवधिक निर्वाचनमा जनता शक्तिशाली हो, होइन?
तपाईँबाट त्यो नहोला, तर तपाईँको लेभलको अरू कार्यकर्ताहरूबाट त्यो भयो कि भन्ने प्रश्न छ नि त आज।
जनता शक्तिशाली हो, जनताले चाहिँ के अरे परीक्षण गरिराख्नु भएको छ नि त।
अनि अलिकति एमालेका चुनावी एजेन्डाको बारेमा कुराकानी गरौँ न। अब यो पटकको एमालेको चुनावको एजेन्डा के हुन्छन्, अलिकति बाहिर सर्छ नि त। अब तपाईँहरूले कस्तो एजेन्डा लिएर जान्छ एमाले? अब एक्लै लड्छु भनिरहेको छ एमाले पार्टी, त्यो आँट त गरिरहेको छ एमालेको, त्यो आँट, त्यो हौसला दिने एमालेलाई, त्यो तागत दिने के रहेछन् एजेन्डा एमालेका?
सबभन्दा पहिलो कुरा त हामी राष्ट्रियताको विगतमा अगाडि सारेको मुद्दालाई हामीले प्राथमिकताका साथ अगाडि बढाउँछौँ, नम्बर 1। नम्बर 2, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाको जुन खालको चाहिँ एउटा समृद्धिको मुद्दा छ, त्यो मुद्दालाई हामीले चाहिँ बाँकी रहेको मुद्दालाई चाहिँ जनताको बिचमा हामी लैजान्छौँ।
होइन, आर्थिक समृद्धिको मुद्दालाई अगाडि लैजान्छौँ। देशको विकास निर्माणको जुन खालको चाहिँ नि एजेन्डा छ त्यो एजेन्डालाई चाहिँ हामीले अगाडि बढाउँछौँ। र आज जुन ढङ्गले चाहिँ एउटा चाहिँ महँगी वृद्धि भइरहेको छ, सुशासनको चाहिँ नि कमी भइरहेको छ, सुशासनको मुद्दा, महँगी, भ्रष्टाचार विरुद्धको मुद्दालाई चाहिँ फेरि पनि हामीले अगाडि जनताको बिचमा लगेर आगामी निर्वाचनमा पनि त्यही सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षाभित्र समृद्धिको मुद्दा छ, आर्थिक समृद्धिको मुद्दा छ, होइन, भौतिक समृद्धिको मुद्दा छ, होइन, समग्र देशलाई चाहिँ एउटा चाहिँ नि समुन्नत र संविधानमा उल्लेख भए अनुरूपको एउटा समाजवाद निर्माण गर्ने आधारहरू त्यही भित्र पर्दछ र त्यो आधारहरू निर्माण गर्नको निम्ति फेरि पनि हामी जनताको बिचमा लिएर जान्छौँ र यो मुद्दाका साथ हामी चुनावको अभियानमा यो एजेन्डा लिएर जान्छौँ।
त्यति एजेन्डा भयो भने यो 5 दलका एजेन्डा सामु तपाईँहरूका एजेन्डा भिन्न लड्न सक्छन्।
पाँच दलको कुनै एजेन्डै छैन, पाँच दलको कुनै एजेन्डै छैन।
एजेन्डा किन छैन? उनीहरूले घोषणापत्र तयार गर्नको लागि उनीहरू घोषणापत्र लेख्न तयार भइसके, उनीहरू चाहिँ लागिसके,
राजनीतिक पार्टी सुन्नुहोस्, होइन, राजनीतिक पार्टी फरक फरक के हो त? कुन पार्टीको के हो त घोषणापत्र? पार्टी हो कि पार्टी हो?
तयार हुँदैछ त। आज
पार्टी फरक फरक राजनीतिक पार्टीको दृष्टिकोण के हो? काङ्ग्रेसको दृष्टिकोण के हो?
माओवादीले घोषणापत्र तयार पार्नको लागि कार्यदल गठन गरिसकेको छ।
सुन्नुहोस्, काङ्ग्रेसको दृष्टिकोण के हो? माओवादीको दृष्टिकोण के हो? अरू राजनीतिक पार्टीको दृष्टिकोण के हो?
उहाँहरूले भन्ने गरेको चाहिँ के हो भने उहाँहरूको चाहिँ आफ्ना किसिमका एजेन्डा छँदैछन् काङ्ग्रेस र माओवादीका, तर संयुक्त उहाँहरूको एजेन्डा चाहिँ हिजो राजतन्त्र फाल्नको लागि उहाँहरूको सँगै काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँ उभियो भन्नुभएको छ।
छ गठबन्धन के हो? पार्टी गठबन्धन पार्टी हो, गठबन्धन पार्टी हो।
हिजो जुन पञ्चायतलाई फाल्नको लागि हामी सँगै उभिएको हो नि त भन्नुभएको छ, आज एमाले फाल्नको लागि उहाँहरू सँगै उभिएको हो, अरू केही होइन भन्ने छ नि त उहाँहरूको त।
उहाँहरूको मुख्य एजेन्डा एमालेलाई हराउनको निम्ति, एमालेलाई हराउनको निम्ति एमालेको विरुद्धमा के त्यो जनताले पत्याउँछ?
एमाले फाल्नु पर्यो।
मलाई लाग्दैन। उहाँहरूसँग कुनै एजेन्डा छैन, स्वार्थको झुन्ड छ, होइन? त्यस कारणले चाहिँ जनता त्यो गठबन्धनलाई विश्वास गर्दैन। हामीसँग त स्पष्ट दृष्टिकोण छ नि त।
त्यही त, यहाँ बहुमत दल मिल्दाखेरि, धेरै दल मिल्दाखेरि त्यो हरेक कुरा सम्भव भएको छ नि त। पञ्चायतको कुरा गर्नुहोस्, राजतन्त्रको कुरा गर्नुहोस्, सबै कुरा गर्नुहोस्। अब उहाँहरू एक ठाउँ लाएर एमाले फालिने भन्यो भने त एमाले फालिने भयो त।
सबैभन्दा कमजोर, सबभन्दा इतिहासमा सबैभन्दा कमजोर राजनीतिप्रतिको वितृष्णा, लोकतन्त्रप्रतिको वितृष्णा यही गठबन्धनको नेतृत्वको बेला भएको छ नि त। सबैभन्दा अराजकता, सबैभन्दा भ्रष्टाचार, शान्ति सुरक्षा कमी छैन, कमी छैन।
प्रचण्डले आगोसँग नखेल्नु त भनेकै हो नि पहिला तपाईँहरूलाई, होइन? तपाईँहरूलाई प्रचण्डले आगोसँग नखेल्नुहोस् है, नजिस्किनुहोस् त भनेर बारम्बार तपाईँहरूलाई अल्टिमेटम त दिएकै हो नि। फेरि खेलिरहनु भयो आगोसँग प्रचण्ड।
आगो भनेको के? आगो भनेको के? निर्माण होइन। आगो भनेको निर्माण गर्नुपर्ने होइन।
आगो हो, आगोमा तपाईँहरूले गएर हात हाल्नुभयो, त्यहाँ पोल्यो, ध्वस्त बनाउने
आगो के ध्वस्त बनाउने, ध्वस्त बनाउने हो, देशलाई ध्वस्त बनाउने, व्यवस्थालाई ध्वस्त बनाउने, एमालेलाई व्यवस्था बनाउने,
होइन। एमाले, तपाईँहरू एमाले पार्टी आगोसँग खेल्यो, आगोसँग खेल्नुभयो तपाईँहरूले, नखेल्नु त उहाँले भनेको, त्यसको परिणाम आज भोग्दै हुनुहुन्छ।
त्यस्तो कुनै त्यो एकदम गलत कुरा हो। उहाँहरू स्वार्थको एउटा झुन्ड हो, अराजकताको एउटा चाहिँ नमुना हो, होइन, विकासको अवरोधक हो।
आगोले त भस्म पार्छ होइन, खरानी नै बनाउँछ नि।
त्यसलाई सकारात्मक ढङ्गले के अरे सञ्चालन गर्न सक्यो भने निर्माण गर्छ, समृद्धि गर्छ, उज्यालो दिन्छ। त्यसलाई गलत स्वार्थमा आधारित भएर के अरे प्रयोग गर्न खोज्यो भने
खेल्ने भनेको त आगोसँग जिस्किने भने नि उहाँले,
मुलुकलाई चाहिँ ध्वस्त बनाउँछ, ध्वंस बनाउँछ।
आगोसँग नजिस्किनु नखेल्नु पोल्छ भनेको उहाँले, त्यसरी सिधा भन्नुभयो नि त उहाँले। तपाईँहरू जिस्किरहनु भयो।
उहाँहरू पोल्छ, उ गर्छ भन्नुभन्दा पनि उहाँहरूले देशलाई ध्वस्त बनाउने अभियानमा हुनुहुन्छ। यदि कुशल भएको भए देशको समृद्धिको आशा जगाउनु पर्यो नि। खै त उहाँहरू निराशा निराशा किन छ? खै त उहाँहरूको चाहिँ एकदम आशा छ।
एमाले प्रति आशा छ त अब?
त्यस कारणले पनि हामीले पपुलर मत प्राप्त गरेका छौँ र फेरि फेरि पनि प्राप्त गर्छौँ।
त्यो तपाईँहरूलाई आशा छ त्यसरी जनताले पत्याउला?
कन्फिडेन्ट, एकदम 100% कन्फिडेन्टका साथ म भन्छु, तपाईँसँग चाहिँ निर्वाचनपछि पनि छलफल चलाउँला नि त।
यो त तपाईँका पार्टीका नेतासँग अहिले अगाडि पनि भनियो, धेरै पटक हामी पहिलो बन्छौँ भन्नुहुन्थ्यो, त्यो पनि सम्भव भएन। अब त्यसो भए अलिकति अन्त्यमा तपाईँ कहाँबाट उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ, या यो तपाईँ उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि धेरै नेताहरूलाई चाहिँ अलि हतोत्साहित पनि हुनुभएको छ भन्ने कता कता सुनिन्छ। एमालेका नेताहरू 5 दलको यो गठबन्धनले के छ तपाईँलाई कतिको हतोत्साहित बनाएको छ?
होइन, किमार त हतोत्साहित नै छैनौँ हामी। हाम्रो नेकपा एमालेको कुनै पनि कार्यकर्ताहरू होइन, जहाँ जहाँबाट जसले उम्मेदवार सिफारिस भए पनि हामी एकदम उत्साहका साथ, उमङ्गका साथ हामी अगाडि बढ्नको निम्ति तयार छौँ। गठबन्धनको उम्मेदवारहरूलाई पराजित गर्नको निम्ति हामीसँग प्रशस्त एजेन्डा भएको हुनाले, जनता हामीसँग भएको हुनाले हामी एकदम उत्साहका साथ, खुसीका साथ छौँ। र जहाँसम्म उम्मेदवारको सन्दर्भको विषयवस्तु छ। एउटा चाहिँ योग्यता क्षमताको आधारमा र एउटा चाहिँ उम्मेदवार बन्नको निम्ति एउटा इलिजिबल क्यान्डिडेट भएको हिसाबले मैले स्याङ्जा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा र स्याङ्जा क्षेत्र नम्बर 2 प्रदेश सभाको ख दुवै ठाउँबाट चाहिँ मैले आफ्नो सिफारिस गरेको छु र पार्टीको निर्णय त अन्तिम निर्णय हुन्छ नै हैन। त्यो त्यसरी चाहिँ यसपटक संसदीय काममा पनि
प्रचण्ड र माधव नेपालसँग एकता हुने सम्भावना सक्दैन अन्तिममा?
कसको
एकता तपाईँहरूको एमालेको
छैन अहिले,
टुङ्गेको त्यो?
छैन अहिले।
हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि र समसामयिक राजनीतिक परिस्थिति र नेकपा एमालेको बारेमा आज छलफल गर्ने जुन खालको अवसर दिनुभयो, यहाँ लगायत यहाँको टेलिभिजनलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र यहाँहरूको प्रगतिको कामना।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य किशोर विक्रम मल्ल। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।